महालक्ष्मी नगरपालिकाको उन्नति प्रगति र हिजोको घोषणापत्र र परिवर्तन विशेष गरेर शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटन यी विभिन्नमा हिजो कस्तो थियो, कस्तो बन्यो र नयाँ योजनासहित अब कस्तो बनाउनेमा हुनुहुन्छ। हामीसँग स्थानीय बासिन्दा महालक्ष्मीको हुनुहुन्छ नगरपालिकाको, उहाँले यहाँको परिवर्तन विकास हिजोको आजको र अब भोलि हुने सहितको विविध कुरालाई चाहिँ कतिको परिवर्तनमा र समृद्धिमा विकासमा विकासको लहरमा महालक्ष्मी बढिरहेछ, तिनै विविध विषयलाई समेटेर छोटो कुराकानी गर्नेछौँ। स्वागत छ हजुर न्युज 9 टेलिभिजनमा सर।
हजुर नमस्ते, धन्यवाद।
हजुरको परिचय?
म धनबहादुर कोटाल, महालक्ष्मी नगरपालिका वडा नम्बर 1 पर्छ मेरो।
विशेष गरेर तपाईँहरूले भोट दिएर जनताले जिताइसकेपछि यहाँको जनप्रतिनिधि अर्थात् नगर प्रमुखज्यूले शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुलमा तपाईँहरूले चाहे अनुसार भौगोलिक अवस्थाको बनोट अनुसार कतिको परिवर्तन भएर गयो सर?
समग्रमा हामीले एउटा जनस्तरबाट हेर्दाखेरि परिवर्तन भएकै पाएका छौँ र अब जति परिवर्तन हुनुपर्ने थियो त्यति परिवर्तन त पक्कै पनि छैन, किनभने महालक्ष्मी नगरपालिका एउटा भूगोलको हिसाबले अलिक पृथक पृथक छ, जो कि अब एकदम माथिल्लो भाग लेक र बेसी अत्यन्त तल न्यून अत्यन्त अब कहिले हिउँ पर्ने ठाउँ पनि छ भने यहाँ चाहिँ अति गर्मी जो कि 40 डिग्री तापक्रमसम्म पुग्ने एरिया छन् र भौगोलिक विकटता पनि छ।
अप्ठ्यारो छ।
यो सबै कुराले गर्दाखेरि हामी चाहिँ समग्रमा देखेका छौँ विकास निर्माण चाहिँ केही हदसम्म भएकै छ र योभन्दा अघिल्लो पटक नगरपालिकाले अघिल्लो कार्यकालमा जुन जुन योजनाहरू बनाएका छन् ती योजनाहरूलाई निरन्तर रूपमा अगाडि बढाएको देख्छौँ। जस्तै महालक्ष्मी नगरपालिकाभित्र हाम्रा जितपुर क्षेत्रमा जो केन्द्रमा जस्तै कालोपत्रहरू भएको ठाउँ अहिले पनि कालोपत्र भइराखेको छ। यो पछिल्लो समयमा हाम्रा यहीँबाट जाने जनप्रतिनिधिहरूको विशेष पहलमा चाहिँ जस्तै सिद्धबाट जितपुरसम्म आउने कालोपत्र कार्यक्रमहरू लगायतका ठुलै कार्यक्रमहरू भएकै छन् र पछिल्लो समयमा होला यो केही पछिल्लो समयमा चाहिँ अलिकति विश्व आर्थिक मन्दीको कारणले हुनसक्छ, जस्तै सङ्घबाट पनि केही बजेटको परिणाम घटाएर पठाएको कारणले पनि विकास निर्माणमा केही हदसम्म यसले चाहिँ असहज पनि बनाएको छ, तर समग्रमा विकास उन्मुख भएको चाहिँ हामीले बुझेका छौँ।
नगर प्रमुखज्यूले अब नयाँ योजनासहित व्यवस्थित बनाउन महालक्ष्मीले अब के गर्नु पर्ला? नगरपालिकामा यहाँको बजेटलाई कसरी अगाडि बढायो भने चाहिँ व्यवस्थित, राम्रो, आधुनिक र स्मार्ट सिटी किसिमको चाहिँ नगरपालिका बन्ला त?
यो हामीलाई यो के लाग्छ भने यसमा चाहिँ सङ्घीय सङ्घतर्फ चाहिँ विशेष गरेर मेयर साहबहरू हाम्रा जनप्रतिनिधिहरू त्यहाँ चाहिँ ठुलो लबिङ गर्नुपर्ने अवस्था छ, जसले चाहिँ नगर क्षेत्रमा रहेका अब भौगोलिक विकटता जेसुकै भए पनि नगर क्षेत्रमा रहेका चाहिँ अब मूल मूल बाटाहरू निश्चित गरिएका छन्। यी बाटाहरूलाई चाहिँ स्तर उन्नति जो अहिले अत्यन्त जीर्ण अवस्थामा रहेका छन्, कच्ची अवस्थामा छन्, बर्सातको बेला चाहिँ हिँडडुल गर्न निकै कठिनाइ भएका छन् र यिनीहरूलाई व्यवस्थित गर्नको निमित्त यी बाटा प्राथमिकरणलाई चाहिँ गरेर प्राथमिकरण गरेर यी बाटाहरू अलिक राम्रा गर्नुपर्नेछ।
तिनीहरूलाई सुदृढीकरण व्यवस्थित गर्न अब आवश्यक छ।
र अब जस्तै त्यो लगायत शिक्षा क्षेत्रमा अघि सरले पनि भनिसक्नु भएको छ, अब अझ शिक्षा क्षेत्रमा त ठाउँ हेरेर भूगोल हेरेर कतिपय विद्यालयहरूलाई चाहिँ एउटा आवासीय विद्यालय बनाएर अहिले पछिल्लो समय विद्यार्थी सङ्ख्या जसरी घटिराखेको छ आवासीय विद्यालयहरू बनाएर केही हदसम्म शिक्षामा पनि प्रगति गर्नुपर्ने अवस्था छ भने अब हाम्रो महालक्ष्मी नगरपालिका विभिन्न खाले मानिसहरूको बस्ती भएको, जनजातिहरूको बाहुल्यता, त्यस्तै गरेर चाहिँ अब कोही पिछडेका वर्गहरू, महिला, यी सबै मान्छेहरूको चाहिँ इच्छा जो कि सबै नगर समृद्ध रहोस् भन्ने नै छ।
र सबैको इच्छा अनुरूप र आवश्यकता अनुरूप उहाँ अगाडि बढ्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, त न्युज 99 एनपी टेलिभिजन विशेष गरेर महालक्ष्मी नगरपालिकाको समृद्धि विकासमा स्थानीय बासिन्दाले विशेष गरेर समृद्धि विकासमा साँच्चीकै परिवर्तन र विकासमा अगाडि बढ्दै गरेको र केही विशेष परिवर्तनका लागि पनि अझै आवश्यक रहेको आफ्ना विचारधारणा राखिदिनु भएकोमा सर हजुरलाई धेरै धेरै धन्यवाद छ है त।
हस् हस्, धन्यवाद।
Thank you very much.
हस् हस्।
आज हामी महालक्ष्मी नगरपालिकाको समृद्धि विकासमा स्वास्थ्य क्षेत्रमा व्यवस्थित आधुनिकीकरण, जनतालाई महालक्ष्मी नगरपालिकाभित्र चाहिँ स्वास्थ्यको सेवा सुविधा र त्यहाँदेखि बाहिरका जनतालाई पनि व्यवस्थित गर्नका लागि यहाँको नगर प्रमुख ध्रुवराज रायज्यूले के गर्नुभयो र कस्तो तरिकाका योजना ल्याउनु भयो त, यिनै विविध विषयमा हामीले नगर अस्पताल निर्माणाधीन अवस्थामा छ, त्यसको साथै त्यसको सम्पूर्ण विषयवस्तुलाई जानकार हाम्रो यहाँको डाक्टर साहब हुनुहुन्छ, उहाँले नै विशेष बताउनुहुनेछ। स्वागत छ हजुरलाई न्युज 19 टेलिभिजनमा सर।
हजुर, धन्यवाद सर।
विशेष गरी यो नगर अस्पताल हजुरहरूले निर्माण गर्नुहुँदैछ, कति लागतमा तयार गर्नुहुँदैछ सर?
यो हाम्रो करिब 14 लाख बजेट, 14 करोड बजेटमा चाहिँ निर्माण हुँदैछ।
14 करोडबाट चाहिँ के के सेवा सुविधा सहितको कति डाक्टर सहितको बन्छ त सर?
यसमा चाहिँ 2जना एमबिबिएस डाक्टर सहित 22जना कर्मचारी रहन्छ यस अस्पतालमा। यस अस्पतालमा चाहिँ अस्पतालको सेवा सुविधा सहित त्यसमा कर्मचारीको लागि आवास गृह सहितको 2वटा भवन बन्दैछ।
हजुर हजुर।
यो भवन बिचमा चाहिँ ठेक्का सम्झौता रद्द भए पनि पुनः मेयर साहबकै पहलमा चाहिँ फेरि ठेक्का लागेर चाहिँ काम सुरु भएर अहिले धमाधम काम भइरहेको छ।
जस्तो यो अहिलेको जुन प्राथमिक स्वास्थ्य चौकी र यो नगर अस्पतालमा कतिको फरक, कतिको सेवा सुविधा बदलिन्छ होला त अब?
यसमा सेवा सुविधा अवश्य नै बदलिन्छ सर। अहिले हामी 13जना स्टाफ थियौँ, अब 22जना स्टाफ हुन्छ। डाक्टर पनि एकजना हुनुहुन्थ्यो, बिदामा बाहिर जाँदाखेरि डाक्टरको अभाव हुने पनि अब हुने छैन। 2जना भएपछि सेवा पाउनेछन्।
विशेष गरेर यो हस्पिटल बनेपछि चाहिँ तपाईँहरूले कस्तो सेवा सुविधा चाहिँ अब जनतालाई प्रदान गर्नुहुन्छ त, अलिकति बताइदिनुहोस् न यसको बारेमा।
यसमा शल्यक्रियाको सेवा चाहिँ हुँदैन, अरू सामान्य चाहिँ डाक्टर
के के हुन्छन् अरू शल्यक्रियादेखि बाहेक?
अरू बाहेक सबै प्रसुति सेवाहरू हुन्छ, बिरामी जाँचहरू, प्रयोगशालाको कुरा भयो, ल्याबको कुरा, एक्सरे, इसिजी, त्यही कुराहरू चाहिँ हुन्छ।
अब जस्तो वर्तमान अवस्थामा जनताहरूलाई सन्देश सुझाव के दिन चाहनुहुन्छ तपाईँहरू यहाँबाट?
यहाँबाट चाहिँ अब महालक्ष्मीभरिको चाहिँ यो एउटा अस्पताल हो, नगरपालिकाको लागि नगर अस्पतालै भनेर स्थापना भएको छ होइन। सबै जनताहरूले चाहिँ यहाँ आएर सेवा लिन चाहिँ सक्नुहुन्छ होइन। नगर अस्पताल भएकोले त्यस्तो औषधि उपचारमा धेरै खर्च पनि हुँदैन होइन, सहज रूपमा चाहिँ उपचार पाउँछन्।
विशेष गरेर चाहिँ यो जुन निर्माणाधीन अवस्थामा रोड छ नि सर, यो कस्तो भर्खरै यो कति प्रोजेक्टमा कस्तो तरिकाबाट चाहिँ जुन बन्दैछ नगर अस्पताल उतापट्टि नगर प्रमुखज्यू सम्पूर्ण यो टिमकै योजनाबाट अगाडि बढ्दै होला यो होइन, यसको बारेमा अलिकति बताइदिनुहोस् न सर।
हजुर हजुर, यो पनि करिब 30 करोडको लागतमा चाहिँ यो ठेक्का परिवार यो काम सुरु भएर काम यो ढलको नालीको काम प्रायः सबै सकिसकेको छ।
ए हजुर
त्यसपछि यो नालीको काम गरेर ग्राभेलपछि यो पिचै हुने रोड चाहिँ यो भइरहेछ, काम सुचारू छ।
हजुर हजुर। कस्तो कहाँसम्म कति बाटो चाहिँ यो पिच हुनेछ सर?
यो करिब 3 किलोमिटर हो कि एक्चुअल त मलाई थाहा भएन, यो बजारको वरिपरि छ, सबैतिर नै छ, क्षेत्रमा चाहिँ वरिपरि सबैतिर।
ए जस यो बजार क्षेत्र वरिपरि सबै पिच हुन्छ। तपाईँको विचारमा कतिको तपाईँ स्थानीय पनि हुनुहुन्छ, डाक्टर पनि हुनुहुन्छ, खासमा यो ध्रुवराज रायले महालक्ष्मी नगरपालिकालाई कतिको परिवर्तन र विकासमा अगाडि बढाए जस्तो लाग्छ सर?
विकासमा त अगाडि बढ्दै नै छ, अवश्य नै बढ्दैछ होइन। वर्षैपछि अहिले यो बाटो थिएन, यसपालि यो बाटो पिच भयो, थप भयो होइन। अस्पतालको पनि भवन ठेक्का बिचमा छुटेको थियो, फेरि ठेक्का सुचारू भएर काम पनि सुरु भइरहेछ, समग्रमा भइरहेछ नै।
के भन्न चाहनुहुन्छ अन्तिममा नगर प्रमुखज्यूलाई यहाँको विकास परिवर्तनका लागि तपाईँको के छ सन्देश सुझाव जनताहरूलाई, मेयर साहबज्यूलाई?
मेयर साहब आएदेखि यहाँ विकासमा अगाडि नै बढिरहेछ। विकासको कुराहरू शिक्षा, स्वास्थ्य, बाटो अरू सबै क्षेत्रमा अगाडि बढिरहेको छ र अझै बढोस् भन्ने चाहिँ चाहन्छु।
हस् त, thank you.
हस्, धन्यवाद।
विशेष गरेर आज हामी चाहिँ महालक्ष्मी नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुखले के कस्तो शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटकमा विभिन्नमा कस्तो थियो, कस्तो बनाउनु, यिनै विविध कुरा गर्न हामीसँग स्थानीय हुनुहुन्छ म्याम, उहाँले नै छोटो कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा।
हजुर नमस्कार।
विशेष गरेर तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, तपाईँले देख्दाखेरि यो महालक्ष्मी नगरपालिका कस्तो थियो, के केमा परिवर्तन भयो जस्तो लाग्छ शिक्षामा, स्वास्थ्यमा, बाटो, रोड, पुल, अन्य पर्यटक क्षेत्रमा अलिकति बताइदिनुहोस् न हजुर यसको बारेमा।
अब हाम्रो चाहिँ यो अहिले नवनियुक्ति हुनुभएको मेयर साहब ध्रुव रायमाझी चाहिँ अहिले मेयर साहब भएपछि चाहिँ हाम्रो स्वास्थ्य, शिक्षा, रोजगारमा चाहिँ राम्रो परिवर्तन भएको छ। अब हाम्रो त्यहाँ चाहिँ 10 बेडको अस्पताल बन्दैछ, निर्माण कार्य चाहिँ प्रक्रिया जारी रहेको छ। अब यो बाटोहरू चाहिँ पिच बन्दैछ। हाम्रो चाहिँ यता यो नगरपालिका एरियाको चाहिँ बाटो पिच बन्दैछ। अब खुसी लागेको छ।
त्यस खुसी लागेको छ। अरू के कस्ता बने त नयाँ योजना अलिकति बताइदिनुहोस् न।
नयाँ योजना अब विद्यालयका भवनहरू निर्माण हुँदैछन्।
हजुर हजुर।
अब हाम्रो यो महालक्ष्मी नगरपालिकामा चाहिँ स्वास्थ्यको पाटोमा पनि राम्रो सुधार भएको छ। अहिले चाहिँ प्रत्येक वडामा चाहिँ नगर स्वास्थ्यहरू स्थापना भएका छन् र त्यहाँ चाहिँ अब जनताहरूलाई सेवा लिन चाहिँ आफ्नै वडामा नगर स्वास्थ्य स्थापना भएपछि उहाँहरूलाई सहज भएको छ स्वास्थ्य उपचारको लागि।
यहाँ चाहिँ पर्यटक क्षेत्र अन्यमा चाहिँ के कस्ता परिवर्तन भयो जस्तो लाग्छ हजुरलाई?
पर्यटकीय क्षेत्रमा अब हाम्रो यहाँ महालक्ष्मीमा चाहिँ पर्यटकीय क्षेत्र राम्रै छ। अब पर्यटक क्षेत्रको लागि झाँक्री पार्क रहेको छ, हाम्रो वन झाँक्री पार्क, त्यहाँ मानिसहरू चाहिँ भ्रमण गर्न आउने हुन्छन्।
विशेष गरेर अब नयाँ कस्तो बन्नुपर्छ महालक्ष्मी नगरपालिका तपाईँको विचारमा?
अब अहिलेसम्म राम्रै छ। अब अझै अब बाटोहरू पिच, यो हाम्रो महालक्ष्मी नगरपालिकाबाट चाहिँ सिधुवा जान, जितपुरबाट सिधुवा जान चाहिँ बाटो पिच भएको छैन। अब त्यो बाटो पिच भयो भने चाहिँ अझ जनताहरूलाई चाहिँ ठाउँमा पुग्न चाहिँ सहज हुन्छ होला जस्तो लाग्छ।
अन्तिममा नगर प्रमुखज्यूलाई तपाईँ स्थानीय हुनुहुन्छ, के छ सन्देश, सुझाव, विचार के भन्न चाहनुहुन्छ?
अब उहाँले अहिलेसम्म राम्रै काम गर्नुभएको छ, स्वास्थ्य शिक्षातिर राम्रै प्रगति गर्नुभएको छ। अब आगामी दिनहरूमा पनि यस्तै सुधार गर्नुहुन्छ होला भन्ने लाग्छ।
हस् त, thank you है त। हस्। नगरपालिकाको समृद्धि विकासमा शिक्षालाई व्यवस्थित, राम्रो आधुनिकीकरण र अझै यहाँको शिक्षाको क्वालिटीलाई एउटा प्रविधिसहितको अगाडि बढाउनको लागि के कस्ता प्रयासहरू भइरहेछन् त? विशेष गरेर यहाँ चाहिँ आज यो श्री जनता माध्यमिक विद्यालयमा चाहिँ यो कार्यक्रम विशेष चलिरहेछ, त्यसमा पनि छोटो टाइम दिएर सरले चाहिँ केही कुराकानी हामी विकासको बारेमा, समृद्धिको बारेमा चाहिँ छोटो कुराकानी गर्न स्वागत छ हजुरलाई न्युज 19 सर।
धन्यवाद।
विशेष गरेर यो श्री जनता माध्यमिक विद्यालय छ, यहाँको मेयर साहबले कस्तो थियो, कस्तो बनाउनु भयो, कतिको परिवर्तन विकास शिक्षालाई राम्रो व्यवस्थित आधुनिक गर्न के कस्ता प्रयासहरू गर्नुभयो सर?
यहाँको प्रश्नको लागि धन्यवाद छ। म शान्तिराम पौडेल, म यस जनता मावि जितपुरको शिक्षक। मैले यसै विद्यालयमा कक्षा 6 देखि 10 सम्म यसै विद्यालयमा अध्ययन गरेको र यसै विद्यालयमा करिब 27 वर्षदेखि यस विद्यालयमा शिक्षण गर्दैछु र यस विद्यालयको लामो अनुभव विचार गर्दाखेरि यो विद्यालय यहाँका पुर्खाहरूले निकै दुःख गरेर निर्माण गरेको थियो र पछिल्लो दिनमा यो विद्यालयलाई व्यवस्थित गर्ने क्रममा हामीले निकै प्रयास गरेका छौँ र यहाँको बसाइसराईका कारणले गर्दाखेरि विद्यालयमा वर्षेनी विद्यार्थी सङ्ख्या घट्दै जाने यहाँको एउटा समस्या सिर्जिएको थियो र अहिलेको समयमा हाम्रो विद्यालयलाई चाहिँ महालक्ष्मी नगरपालिकाका प्रमुख ध्रुवराज रायले अलिक विशेष प्राथमिकता दिएर यो नगरपालिकाको केन्द्रको विद्यालय हो, यसलाई व्यवस्थित गर्नुपर्छ भनेर उहाँले निकै जोडतोडका साथ लागि पर्नुभएको छ र यो विद्यालयलाई व्यवस्थापन गर्नका लागि हाम्रो विद्यालयका नजिकै रहेका कम विद्यार्थी भएका विद्यालयहरू मर्ज गरेर थोरै विद्यार्थीहरू पनि यसमा ल्याएर एकै ठाउँमा ती थोरै विद्यार्थीलाई पनि यहाँ व्यवस्थित गरेर पठन पाठन गरौँ भन्ने एउटा ध्येयले विद्यालय मर्जका कार्यक्रम पनि भएको छ। यो सँगै हाम्रो नजिकै जाल्पादेवी बोर्डिङ स्कुल थियो, त्यो स्कुललाई पनि जनता माविमै मर्ज गरेर हाम्रो विद्यालयमा अहिले नर्सरीदेखि 10सम्म अङ्ग्रेजी माध्यम र 6 देखि 12सम्म नेपाली माध्यम सहितको पठन पाठन भइरहेको छ। सँगै 9 देखि 12सम्म प्राविधिक धार व्यवस्थित गरेका छौँ, पठन पाठन गर्दैछौँ। पशु विज्ञान अन्तर्गतको प्राविधिक धारलाई अलि व्यवस्थित गर्नका लागि यहाँ जग्गाको अभाव, भवनको अभाव भएको कारणले गर्दा नजिकै रहेको अङ्ग्रेजी माध्यमको विद्यालय जाल्पादेवीलाई मर्ज गरेर त्यहाँ पशुधार व्यवस्थापन गर्नका लागि त्यो विद्यालयको जग्गा खरिद गर्न नगरपालिकाले यो वर्ष र आगामी वर्षको बजेटबाट करिब 60 देखि 70 लाखको सहयोग गरेर त्यहाँ प्राविधिक धार व्यवस्थित गर्ने र विद्यालय मर्ज गर्ने प्रक्रियामा अगाडिमा छौँ र त्यसका लागि त्यो जग्गा खरिदका लागि प्रक्रिया अगाडि बढिरहेको छ। यो मन्त्री परिषदको निर्णयदेखिका कागजात आवश्यकता हुँदो रहेछ र त्यसका लागि मेयर साहब आफै अहिलेसम्म 3 पटक काठमाडौँ गइसक्नुभयो र त्यो कार्यक्रम अगाडि बढिरहेको छ र यही प्रक्रियाबाट जनता माविको पठन पाठनलाई अगाडि बढाउन सकियो भने हाम्रो लक्ष्य अनुसारको अन्यत्रका विद्यार्थीहरू पनि यहाँ आएर पठन पाठन गर्न सक्छन् र यहाँको पढाइको गुणस्तर पक्कै सुध्रिन्छ भनेर हामी अहोरात्र लागिरहेका छौँ।
अब विशेष गरी यो जनता माध्यमिक विद्यालय जितपुर क्याम्पस पनि छ यहाँ होइन?
हजुर।
यो सम्पूर्णलाई अझै राम्रो व्यवस्थित र आधुनिकरण, जनताले चाहिँ विद्यार्थीले राम्रो उत्कृष्ट भविष्य बनाउनको लागि अब के गर्दा राम्रो होला त? नगर प्रमुख अर्थात् सम्पूर्ण जनप्रतिनिधिले कस्तो किसिमको चाहिँ एउटा योजना एजेन्डा ल्याएर शिक्षालाई राम्रो व्यवस्थित बनाउन सकिन्छ सर?
हामीले अहिले लगभग 74 सालदेखि यहाँ अङ्ग्रेजी माध्यमको पठन पाठन सुरु गरेका थियौँ। त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि हामीले अभिभावक सहयोग भनेर सस्तो रूपमा अभिभावकहरूले केही सहयोग पनि जुटाउनु भएको छ। अङ्ग्रेजी माध्यमका विद्यालय अभिभावक सहयोग भनेको हामीलाई सरकारले दिएका टिचरहरूले मात्रै विद्यालयमा व्यवस्थापन गर्न कठिन भयो।
कस्तो सहयोग भन्नाले चाहिँ?
हामीले नर्सरी, एलकेजी, युकेजी इङ्ग्लिस मिडियमको राखेका छौँ। त्यसमा हाम्रोमा नर्सरीमा 40-42 जना विद्यार्थी, एलकेजी युकेजीमा त्यति नै छन्। एउटा कक्षामा हामीले 30-40 जना विद्यार्थी राख्दाखेरि पठन पाठन राम्रो हुँदैन भनेर 20-22 को दरले मात्रै एउटा कक्षामा व्यवस्थापन गर्दा त्यहाँ सेक्सनको व्यवस्थापन गर्नुपर्ने। अहिले हामीले नर्सरीमा 2 जना, एलकेजीमा 2 जना, युकेजीमा 2 जना, 1मा 2वटा सेक्सन, 3मा 2वटा सेक्सन र 4मा 2वटा सेक्सन, एउटा सेक्सनमा 20-22 जना विद्यार्थी राख्दा मात्रै प्रभावकारी हुन्छ भनेर देखेर त्यो व्यवस्था गर्दाखेरि सरकारले दिएको दरबन्दीले यहाँ धान्न नसक्ने अवस्था भएको हुनाले हामी के गरौँ भनेर अभिभावकहरूलाई जुटाउँदा हामी पनि केही सहयोग गर्छौँ, निजी स्रोतबाट शिक्षक राखेर भए पनि व्यवस्थित तरिकाले जाउँ भनेर उहाँहरूले अभिभावकको सहयोगसहित, व्यवस्थापन समितिको सहयोगसहित, अभिभावकको रायसहित त्यो व्यवस्थापनमा हामी राखेर केही अभिभावक सहयोग वार्षिक रूपमा एक विद्यार्थी बराबर भनेर वार्षिक रूपमा सहयोगको व्यवस्थापन गरेर हामीले 15-16 जना शिक्षकहरू निजी रूपमा राखेका छौँ। विद्यालयमा एउटा बस चलाएका छौँ, विद्यालयको बस, त्यसमा पनि ड्राइभरदेखि लिएर कर्मचारीहरू राख्नु परेको अवस्था र सरकारले नमुना विद्यालयको कार्यक्रम दिएको थियो, त्यही कार्यक्रमका आधारमा कार्ययोजना तयार गरेको 5 वर्षपछि त्यो रोकिदिँदा विद्यालयलाई आर्थिक सङ्कट आउने निकै चुनौती देखिरहेको छ। यसलाई व्यवस्थापन गर्न सरकारले अलि व्यवस्थित गरेन भने यत्तिको आर्थिक सहयोग जुट्ने विद्यालयमा त गाह्रो देखिरहेको छ भने शैक्षिक क्षेत्रमा निकै चुनौती देखिन्छ जस्तो मलाई लाग्दछ।
अन्तिममा नगर प्रमुखज्यूलाई जस्तो यहाँको समृद्धि विकासका लागि जुन प्रयास योजना गर्नुभएको छ, कस्तो किसिमबाट चाहिँ अब यसलाई अझै राम्रो व्यवस्थित यो विशेष गरेर प्रयोगशाला सहितको चाहिँ शिक्षा कस्तो किसिमको चाहिँ गर्यो भने ठिक होला?
हामीलाई नगरपालिकामा पनि आम्दानीको स्रोत हामीले कमै देखिरहेका छौँ, तर पनि नगरपालिकाको मेयर साहबले सकेसम्म एउटा विद्यालयलाई प्राविधिक धार व्यवस्थापन गर्नका लागि 70-80 लाख रुपियाँको एउटा सोच बनाएर काम गरिदिनु, यो नै नगरपालिकाको ठुलो लक्ष्य उपलब्धि हो भन्ने कुरा हामीले ठानेका छौँ। र अझै राम्ररी बढाउनका लागि अरू विद्यालयलाई पनि सहयोग गर्नुपर्ने आवश्यकता छ। तर पनि यहाँको व्यवस्थापन, यहाँको सबै पक्ष देख्दाखेरि केही उहाँको सोचमा अझै परिवर्तन आउँछ कि भन्ने हामीलाई आशा छ।
हवस् त, विशेष गरेर न्युज 99 एनपी टेलिभिजन महालक्ष्मी नगरपालिकाको समृद्धि विकासमा यहाँको उन्नति प्रगति र यहाँको विशेष गरेर हिजोको अवस्था, आजको र अब हुने विशेष शिक्षाको राम्रो व्यवस्थित आधुनिक गर्न गरेका प्रयास योजना नगर प्रमुखज्यू र सम्पूर्ण टिचरवर्ग, प्रिन्सिपलज्यू र सम्पूर्ण यहाँको स्थानीय सहित सम्पूर्णले शिक्षालाई राम्रो व्यवस्थित र नम्बर 1 जितपुर क्याम्पस र श्री जनता माध्यमिक विद्यालयलाई उन्नति प्रगतिको लागि गरेका प्रयास योजना राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद है त।
हवस्, यहाँलाई पनि मलाई दुई शब्द बोल्न दिनु।
हवस्, thank you very much. महालक्ष्मी नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख, अध्यक्षज्यू, वडा सदस्यज्यू सम्पूर्णले जनताको समृद्धि विकासका लागि के कस्ता महत्त्वाकांक्षी योजना एजेन्डा अगाडि बढाउनु त तिनै विशेष महत्त्वाकांक्षी योजना तथा उपलब्धिमा विशेष गरेर हामी महालक्ष्मी नगरपालिकाको कृषि कोल्ड स्टोरमा छौँ। यो चाहिँ निकै ठुलो भव्य रूपमा निर्माणाधीन अवस्थामा छ, जसले यहाँका कृषकले लगाएका सम्पूर्ण बालीहरूलाई यहाँ ल्याएर चाहिँ केही समय त्यसलाई राम्रो व्यवस्थित किसिमबाट यहाँ कोल्ड स्टोरमा राखेर फेरि त्यसलाई बजार प्रशोधन गर्न सकिन्छ। यो कसरी कस्तो तरिकाले र कहिले सम्पन्न गरेर अगाडि बढाउनुहुन्छ हामीसँग महालक्ष्मी नगरपालिकाको वडा सदस्य हुनुहुन्छ, उहाँले नै विशेष गरेर बताउनुहुन्छ। स्वागत छ हजुरलाई न्युज 99।
नमस्कार सर, मेरो दुर्गा भुजेल, घर महालक्ष्मी नगरपालिका वार्ड नम्बर 7 को वडा सदस्य।
हजुरको परिचय? सर, विशेष गरी कोल्ड स्टोर तपाईँहरूले एकदमै भव्य रूपमा ठुलो निकै लगानीमा बनाउनु भएको छ, कति लगानीमा बनाउनु भयो सर?
यो सर लगभग 1.5 करोड समथिङको यो चाहिँ आयोजना हो।
यसको कति परियोजन कति स्टोर गर्ने क्षमताका साथ बनाउनु भएको छ?
यसको हामी लगभग महालक्ष्मीको होइन सर औषधमा चाहिँ त्यो उत्पादन भएका चिजहरूलाई चाहिँ यसलाई चाहिँ यसको क्षमता चाहिँ निकै छ सर होइन, एक रूपमा म चाहिँ त्यति क्वान्टिटीमा भन्न सक्दिनँ र यसले चाहिँ निकै नै हाम्रो महालक्ष्मीलाई एउटा चाहिँ गर्वको साथ एउटा कृषिमा चाहिँ हामीलाई आत्मनिर्भर बनाउँछ भन्ने उद्देश्यको साथ नै हामीले यो हाम्रो नगरपालिकाको पहलबाट हामीले चाहिँ यो कृषि कोल्ड स्टोरको यो चाहिँ सुरुवात गरेका छौँ सर।
विशेष गरी यो निर्माण गर्नुको मुख्य उद्देश्य लक्ष्य चाहिँ नगरपालिकाको के हो खास?
सर यसको उद्देश्य कोल्ड स्टोरको उद्देश्य भनेको सर यसलाई चाहिँ होइन हामीले त्यो मौसममा उत्पादन गरेका चिजहरूलाई चाहिँ बजारीकरणमा हाम्रो मूल्य नपाउनु, कृषकले मूल्य नपाउनुको कारण पनि हो। यसलाई किनकि हामीले कोल्ड स्टोरमा राख्यौँ भने हाम्रो त्यो चाहिँ अक्सिजनको बेलामा त्यो चाहिँ अलिक मूल्य आएको बेलामा चाहिँ कृषकहरूको चाहिँ त्यो सामानलाई चाहिँ बजारमा चाहिँ अलिक मूल्य पाउने हिसाबले चाहिँ यो कोल्ड स्टोरको स्थापना बनाउनको लागि हामीले महालक्ष्मी नगर पहल गरेको।
कति स्टक हुनसक्छ हजुर यसमा?
यसमा हाम्रो सर हुनसक्छ होला, हाम्रो औसतभन्दा पनि सोचेभन्दा पनि बढी नै हुनसक्छ जस्तो लाग्छ।
जस्तो अब महालक्ष्मी नगरपालिका भरिकाले गर्छन् कि योदेखि बाहिरकाले पनि आएर चाहिँ यहाँ स्टोर गर्न सक्नुहुन्छ?
यो पहिलो चरणमा चाहिँ हामी महालक्ष्मीका यहाँ चाहिँ भित्रका कृषकहरूको पहिलो प्राथमिकता दिने हो। त्यसपछि यहाँ अन्यहरूले पनि यहाँको आवश्यकता अनुसार यहाँ अब कति होइन ठाउँ रहन्छ त्यही अनुसारमा चाहिँ हामीले यसलाई चाहिँ स्टोर गर्न दिने चाहिँ गरिन्छ।
जनताहरूलाई तपाईँ 7 नम्बरको वडा सदस्यज्यू हुनुहुन्छ, जनताहरूलाई सन्देश सुझाव विचार खासमा के कस्ता किसिमको यसो यहाँ अब भएका साबुनहरू घरमै सडिएलान् होइन, बारीमै सडिएलान्, विभिन्न ठाउँमै समस्यामा ओझेलमा पर्लान्, अब त्यसलाई प्रशोधन गरेर स्टोर गरेर कसरी कृषकलाई चाहिँ व्यवस्थित गर्ने त अब के सन्देश के भन्न चाहनुहुन्छ कृषकहरूलाई, केही कुराहरू विशेष राखिदिनु न।
म सिङ्गो महालक्ष्मीको हिसाब नभए पनि मेरो वार्डको लागि चाहिँ म कसो भन्न चाहन्छु भने मेरा कृषकहरूलाई चाहिँ कृषिमा आत्मनिर्भर हुनुपर्छ। हाम्रो पेसा नै कृषि हो होइन, एक प्रकार नेपाल चाहिँ एउटा कृषि प्रधान देश भएको कारणले पनि हामी चाहिँ कृषिमा चाहिँ अगाडि बढ्नुपर्छ र हामीले चाहिँ हाम्रो पहिला गरिरहेको त्यो रैथाने बालीभन्दा चाहिँ हामी केही एउटा चाहिँ उद्यमीको हिसाबले चाहिँ हामीले कृषिहरू गर्नुपर्छ होइन, किनकि एउटा चाहिँ व्यावसायिक रूपले चाहिँ हामी चाहिँ कृषिमा अगाडि बढ्नुपर्छ भनेर मैले प्रोत्साहन दिइरहेको छु। यसपालिको हामीले बजेटिङमा पनि त्यही विषयमा चाहिँ अलिकति बहस गरिरहेका छौँ, त्यसलाई अगाडि बढाउँछौँ र कृषकहरूलाई उत्साह साथ भन्छौँ तपाईँहरू चाहिँ उत्पादनमा चाहिँ जोड दिनुहोस् होइन। तपाईँहरूको यत्रो हाम्रो चाहिँ संरचनाहरू बन्दैछ, यी संरचनाहरूमा तपाईँ अहिले उत्पादन भएका चिजहरू मार्केट नपाएको अवस्थामा हामीले त्यो कोल्ड स्टोरमा लगेर जम्मा गरौँला। त्यसपछि अब मार्केटमा चाहिँ हाम्रो अभाव भएको छ, मूल्य आएपछि हामीले त्यसलाई पछि बजारीकरण गर्ने छौँ भन्ने चाहिँ सन्देश दिन्छु।
विशेष गरेर अब जुन यो कृषकको व्यवस्थापन गर्न करोडौँ खर्च गर्नुभएको छ होइन, अब यो कहिलेसम्म सुरुवात गरेर यसलाई कहिलेसम्म व्यवस्थापन गरेर युजमा चाहिँ कहिलेसम्म आउला त यो?
यो सर अब यो हाम्रो आगामी वर्षमा यसलाई सक्ने होइन, सक्ने लक्ष्य हो। यसलाई सकेपछि चाहिँ सुन्दै हामी सञ्चालनमा ल्याउने हो।
यतापट्टि जुन घर छ एक तले, यो चाहिँ खास के को लागि सर यो?
यो चाहिँ सर अफिसको लागि हो।
ए यहाँ यसो गर्ने। अन्तिममा केही छ विशेष यहाँको नगरपालिकाका जनतालाई तपाईँको तर्फबाट केही भन्नु छ, यसो राखिदिनुहोस् केही विशेष महत्त्वाकांक्षी विचारहरू।
म के भन्न चाहन्छु भने महालक्ष्मीका एकदेखिको 9 वडाका कृषक हाम्रा आम जनताहरूलाई चाहिँ हामीले यो एउटा हाम्रो चाहिँ आर्थिक उन्नतिको निम्ति यो एउटा हामीले एउटा सङ्कल्प गरेर महालक्ष्मीले ल्याएको यो एउटा भिजनलाई यो कृषकहरूको भाग्य र भविष्य कृषिमै छ भन्ने उद्देश्यका साथ हामीले यो चाहिँ एउटा हामीले निर्माण गरेका छौँ, यो निर्माण गरेका छौँ।
हजुर।
यसमा चाहिँ हाम्रो आम 9 वार्डका हाम्रा कृषक दाजुभाइ आमा बुवाहरूले यो सोचिदिएर यो दीर्घकालीन सोचलाई अगाडि बढाइदिएर यो एउटा कृषि कोल्ड स्टोरलाई चाहिँ उहाँहरूले चाहिँ उहाँ उत्पादन गरेको चिजहरूलाई चाहिँ उहाँहरूले चाहिँ सङ्कलन गर्न सक्नुहुन्छ र उहाँहरूले यो सङ्कलन गर्नको लागि हामीले यो चाहिँ भवन निर्माण गरेको छौँ। यति भन्दै उहाँहरूलाई चाहिँ हाम्रो यो मेरो 7 नम्बरको तर्फबाट र महालक्ष्मीको सिंहको तर्फबाट म धन्यवाद दिन चाहन्छु।
हस् त न्युज 99 एनपी टेलिभिजन महालक्ष्मी नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुख अध्यक्षज्यू, वडा सदस्य सम्पूर्ण टिमले यहाँको उन्नति प्रगति र व्यवस्थित गर्नलाई कृषि फर्म विशेष गरेर यहाँ हरेक किसिमका चाहिँ आफूले लगेका हरेक बालीलाई ल्याएर स्टोर गरेर त्यसलाई चाहिँ समय अनुसारको चाहिँ उपभोग गर्नका लागि जनताको लागि सकिन्छ भन्दै आफ्ना विचारधारणा राखिदिनु भएकोमा महालक्ष्मी नगरपालिका वार्ड नम्बर 7 को वडा सदस्य हजुरलाई धेरै धेरै धन्यवाद। हस् त, thank you very much.
हुन्छ सर, तपाईँलाई धन्यवाद।
विशेष गरेर महालक्ष्मी नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख सम्पूर्ण टिमले विशेष गरेर कृषि क्षेत्रलाई व्यवस्थित आधुनिकीकरण र उर्वर र आत्मनिर्भर बनाउनका लागि कोल्ड स्टोर निर्माण भइरहेछ, कृषि कोल्ड स्टोर। विशेष गरेर हामीसँग स्थानीय हुनुहुन्छ, उहाँलाई हामी विशेष कुराकानी गर्न गएर स्वागत छ सर हजुर न्युज 19 डेजमा। सर, यो कोल्ड स्टोर बन्यो नि, तपाईँहरूलाई कतिको फाइदा हुन्छ जस्तो लाग्छ यो बनेर?
धन्यवाद सर। यसमा विभिन्न किसिमको सामानहरू हामीले भण्डारण गर्न सक्छौँ। यसले हाम्रो त्यत्तिकै त देश कृषि प्रधान देश हो हाम्रो नेपाल। त्यसमा विभिन्न अब यसमा जस्तै अब सिजन नभएको बेलामा टमाटर लगाएर यहाँ भित्र्याउने अनि त्यस पछाडि बाहिर बजारमा सकिएको बेला यहाँबाट निकाल्न सकिन्छ। हामीले अब विभिन्न सामानहरू जस्तै अम्बकहरू भयो, फलफुल आँपहरू, त्यस्तो भण्डारण विभिन्न किसिमको सामान भण्डारण गरेर बजारमा नभएको समयमा निकाल्न सकिन्छ बाहिर।
विशेष गरेर यो बनाइदिनु भयो नि यहाँको नगरपालिकाले, तपाईँहरूलाई कति कस्तो लागिरहेछ त यो बनेपछि?
यो राम्रो लागिरहेछ। अझ महालक्ष्मीमा एउटा हस्पिटल बनाइदिए हुन्थ्यो जस्तो लागिरहेछ।
नगर हस्पिटल त बन्दैछ त,
बन्नु त बन्दैछ तर त्यो पुरा गरिदिए हुन्थ्यो।
अहिले पुरा गर्दै हुन्थ्यो होइन? विशेष गरेर तपाईँलाई यो नगरपालिकामा कतिको समृद्धि, बाटो, रोड, पुलमा के के परिवर्तन, के के विकास भयो जस्तो लाग्छ सर, अलिकति बताइदिनुहोस् न।
रोड बाटो त बिस्तारै विकास हुँदैछ, तैपनि हस्पिटल यहाँको बिरामीलाई काहीँ इमर्जेन्सी बिरामी भइहाल्यो भने गोपा, न्युरो, विराटनगर लानुपर्ने सम्भावना हुन्छ। त्यतिको हस्पिटल चाहिँ महालक्ष्मीमा एउटा होस् न भन्ने हो हाम्रो पनि धारणा।
ए, अरू के छ जनप्रतिनिधिलाई के भन्न चाहनुहुन्छ तपाईँ स्थानीय हुनुहुन्छ महालक्ष्मीको?
जनप्रतिनिधिहरूले आफ्नो ठाउँबाट पहल गर्नुपर्छ, राम्रो काम गरिराख्नु भएको छ उहाँहरूले पनि।
खुसी हुनुहुन्छ?
खुसी।
हवस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा धन्यवाद छ। हजुरको परिचय पनि राखिदिनु न हजुर सर।
साजन खड्का मेरो नाम चाहिँ।
हवस् त साजनजी, तपाईँले आफ्नो विचारधारा राखिदिनु भएको, नगरको विकासमा यो कोल्ड स्टोरको बारेमा, यहाँको उन्नति प्रगति विकासको बारेमा केही शब्द राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हस् त, thank you very much.
धन्यवाद sir, welcome sir.
सुन, विशेष गरेर महालक्ष्मी नगरपालिकाको समृद्धि विकासमा आज हामी चाहिँ पर्यटकीय क्षेत्र झाँक्री पार्कमा छौँ। तपाईँ यहाँ झाँक्रीको मूर्ति देखिराख्नु भएको छ। विशेष गरेर चाहिँ यसले चाहिँ यहाँको विशेष महत्त्वाकाङ्क्षी यसको पर्यटकीय क्षेत्र यो कसरी झाँक्री पार्क र यिनी विविध विषयमा र यहाँको नगर प्रमुखज्यूले चाहिँ अब यसलाई अझै व्यवस्थित आधुनिक गर्न के कस्ता योजना बनाउनुपर्छ, यो बनेपछि जनतालाई के कस्ता फाइदा भयो, यिनी सम्पूर्ण विषयमा हामीले चाहिँ हाम्रो स्थानीय बासिन्दासँग छोटो कुरा। स्वागत छ सर हजुर न्युज 19। विशेष गरेर चाहिँ यो झाँक्री पार्क बनेपछि कस्तो लागिरहेको छ सर? कसरी झाँक्री पार्क यहाँ रहनु भयो सर?
यो एउटा किंवदन्ती मैले अल्प अल्प नै सुनेको थिएँ होइन, बुढापाकाको मुखहरूबाट, बुढापाका अग्रजहरूकै मुखबाट सुनेको थिएँ। उहाँको वास्तविक नाम त मलाई थाहा छैन। पछि गएर अब झाँक्रीले बनझाँक्री त्यतिखेर हाम्रो बुवाहरू नि भन्नुहुन्थ्यो, अब यहाँ तल पनि हाम्रो सिंहदेवी छ रामपुरमा, सिंहदेवी देवीथानबाट यो डाँडै डाँडा तपाईँको ढ्याङ्ग्रो ठोकेर उँधो उँभो गर्थ्यो अरे झाँक्री। आवाज चाहिँ सुनिन्थ्यो अरे, अब देखिने त कुरा होइन, हावा हो, अनि देखिँदैन थियो अरे। अब आएर हेर्ने कुरा भएन, देख्ने कुरा त के भएर।
यो जस्तो यो बनेपछि कतिको यो महालक्ष्मीमा चाहिँ राम्रो व्यक्ति हजुर।
अनि पखु न, मेरो कुरा भन्दै जानुहोस्, सुन्दै जानुहोस्। अनि त्यो आधारमा अब त्यतिखेर अब एकजना मान्छे त्यो छुम्लिङबाट पौडेललाई, त्यो मान्छे त्यस्तो थिएन, हामीले पनि देख्यौँ, हामी उहाँसँग पनि बोल्यौँ, धेरैले उसको अनुकरण पनि गरे होइन उसको बोलीको। पछि गएर उहाँलाई के भयो, झाँक्रीले लगेर फिर्ता ल्याएर छोडेछ। र पछि उहाँ पनि केही मन्त्रतन्त्र जान्ने, यसो गाई भैँसी यस्तो बिग्रेको ओरेको तन्त्र मन्त्र गरेर ऊ निको पारेर नि हिँड्थ्यो, झारफुक गर्थ्यो। अनि त्यसरी फिर्ता आएपछि त्यो मान्छेको बोली लटपटिएको थियो। त्यो मान्छेको बोली कस्तो बोल्थ्यो भने पहिले सुरुमा चाहिँ खाऊ खाऊ खाबरी आएको खाबरी आएको कहाँ जाने कहाँ जाने भन्थ्यो। अनि अहिले पछि आएर दुनियाँले अनुकरण गरिदिएर अनि फेरि यसो अरे के माछा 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 भ्यागुता भनेपछि रिसाइहाल्ने हो क्या। अनि त्यसरी धेरैले अनुकरण गरिदिएर उसले बोली परिवर्तन गरेको थियो। अनि त्यहाँ अब उसको भतिजो थियो इन्द्र भन्ने, त्यहाँ यो गाउँ छुम्लिङमै छोडेर बसाइँ गयो, कहाँ मधेसतिर गयो, मधेसतिरै उतै उसको देहान्त भइसक्यो त परपरारै।
विशेष गरेर यो बनेपछि चाहिँ कतिको यो तपाईँहरूलाई चाहिँ खुसी लागेको छ यहाँको पर्यटक आगमनका लागि, नगर प्रमुखज्यूलाई यो बनेपछि बनाइदिनु भएको छ, कस्तो के भन्न चाहनुहुन्छ तपाईँ?
नगर प्रमुखलाई हामीले त के भन्नु, हामीले के सुझाव दिनु र होइन, हामीले के जान्दछौँ र। उहाँहरूले अब योजना पार्नुभयो, यो परशुराम नेपालकै पालाको कुरा हो। यो मान्छेले कल्पना पनि गरेको थिएन यस्तो बन्छ भनेर, यहाँ यस्तो योजना आउँछ, यति करोडौँको बजेट आएर यस्तो निर्माण हुन्छ भन्ने कसैलाई मनमा कल्पेको पनि थिएन।
यसले अब यहाँको अझै व्यवस्थित राम्रो गर्यो भने अझै राम्रो हुन्छ भन्ने चिज सोच छ।
यो धारणा त छ सबैलाई, यो आशा छ। अब यो यहीँको लागि हो, यहीँको विकास हो, यही ठाउँको तपाईँ हाम्रै विकास हो। यो मान्छेले कल्पना गरेका थिएनन् अहिलेसम्म, यस्तो बनियो, यो सौभाग्य हो नि।
यस्तो बन्छ भनेर होइन, सौभाग्य। हजुर।
ठाउँ ठाउँमा अब परिचयको रूपमा अब जस्तै जितपुरमा एउटा दानाको रुख राखिएको छ, हाम्रो लाटी भन्ज्याङमा विष्णुको मूर्ति राखिएको छ, भगवान्को प्रतिमाहरू ठाउँ ठाउँमा आफ्नो आफ्नो देखेको। जस्तो मैले जराटारमा पनि देखेँ, जराटारमा जराएको मूर्ति जोरै छ। अब त्यस्तै गरेर सिधुवामा छ, एउटा ठाउँ ठाउँको परिचय छ नि।
हस् त विशेष गरेर न्युज 99 टेलिभिजन यहाँको समृद्धि विकासमा शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल र पर्यटकीय क्षेत्र झाँक्री पार्कमा विशेष गरेर झाँक्रीको मूर्ति छ र यहाँलाई अझै व्यवस्थित गरेर आधुनिक बनाउने विशेष आफ्नो विचारधारणा राखिदिनु भएको छ।
यो त राम्रो कुरा हो।
हजुरलाई धेरै धेरै धन्यवाद है त। Thank you very much.
हजुर नमस्कार।
हस् त हस्। विकासमा यहाँको नगर प्रमुखले विशेष गरेर पर्यटक आकर्षणका लागि अझै राम्रो व्यवस्थित गर्न गरेका काम योजनामा यो चाहिँ विशेष गरेर झाँक्री पार्क निर्माण गरिएको छ। अझै यो चाहिँ यता माथिबाट पनि यता जाने ठाउँ छ होइन, यो सम्पूर्ण छ। यसले चाहिँ अब यो हामीसँग स्थानीय हुनुहुन्छ भाइ यहाँ नवयुवा सर, यो झाँक्री पार्क निर्माण गरेपछि कतिको यो महालक्ष्मी नगरपालिकालाई अझै फाइदा, अझै राम्रो पर्यटक क्षेत्रको आकर्षण बनाउन सकिन्छ होला सर?
राम्रो भन्दाखेरि अब यहाँ पहिलाडी भिरपाखा थियो, अब हिँड्न नि अप्ठ्यारो थियो। अब यहाँदेखि माथिसम्म बजेट परेकाले मान्छेहरूलाई यहाँ माथि देवीथान छ, कालिका देवीथान भन्ने हो, त्यहाँसम्म जानको लागि पनि धेरै सहज भइरहेछ अहिले। अहिले के भन्नु भने अब पूजासुजा होइन यताउता गर्दाखेरि मान्छेहरूलाई धेरै सहज भएको छ। अब नयाँ नयाँ वर्षमा मान्छेहरू आउजाउ गर्छन् भनौँ न, अनि बेला बेला यहाँ मान्छेहरू पनि लाउँछ सरसफाइ गर्नको लागि। अनि यहाँ उयो टोइलेट छ, सबै थोक छ, माथि पनि टोइलेट डाँडामा पनि छ। अनि त्यो कारणले अहिले मान्छेहरूलाई धेरै आउजाउ गर्न पनि सहज भइरहेछ। अनि यो विषयवस्तु भन्दाखेरि के अरे उहाँ मेयर साहबले चाहिँ यति बजेट गरिदिएकाले यहाँका बासिन्दाहरूलाई अलि सहज तरिकाले हिँड्नलाई
राम्रो भएको। अब तपाईँको विचारमा महालक्ष्मीलाई अझै राम्रो व्यवस्थित गर्ने के गर्नु पर्ला त सर?
अब के गर्नु पर्ला भनेपछि चाहिँ अबको बजेट राख्यो भने यसलाई यहाँ केही कथममा काउन्टर साउन्टर राखेर अझ राम्रो निर्माण होइन कसरी हुन्छ त्यो सहज तरिकाले अब गर्नुपर्छ भन्ने कुरा छ।
हस् त आफ्नो विचारधारा राखिदिनु भएको सर, धेरै धेरै धन्यवाद छ है त। Thank you. हस् दर्शकवृन्द नमस्ते।
हस् हस्।
विशेष गरेर आज हामी चाहिँ महालक्ष्मी नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख, अध्यक्षज्यू, जनप्रतिनिधि सम्पूर्णले शुद्ध सफा पानी कस्तो थियो, कस्तो बनाउनु भयो, अझै आधुनिक व्यवस्थित गर्नका लागि यहाँको बजारलाई व्यवस्थापन र जनतालाई राम्रो व्यवस्थित शुद्ध सफा पानी व्यवस्थापनका लागि नगर प्रमुख, स्थानीय सम्पूर्णले कस्तो थियो, कस्तो बनाउनु र कसरी चाहिँ व्यवस्थित गर्नुहुँदैछ, यिनी विविध कुरामा छोटो कुराकानी गर्न हामी गइरहेको छौँ। हाम्रो स्थानीय सर हुनुहुन्छ। सर नमस्ते।
हजुर नमस्ते।
हजुर, खानेपानीको अध्यक्ष हजुर हुनुहुन्छ नि यहाँको?
हजुर म यो लिफ्टिङ खानेपानी इसोको अध्यक्ष। हजुर
सर, यो खास यो यसले चाहिँ कसरी सञ्चालन गरेर कसरी सेवा सुविधा जनतालाई पुर्याइराख्नुपर्छ सर?
यो चाहिँ अहिलेसम्म यो पहिला हाम्रो यो खानेपानी हामी एउटा साधारण ऊबाट खान्थ्यौँ, कहिले यो कोसीको पानी खाइराख्नु परेको थियो। लिफ्टिङ यो व्यवस्था आइकन चाहिँ हाम्रो अहिले यो बजारको लागि मात्रै होइन, अलिकति त परसम्म पनि यो खानेपानी लिफ्टिङले हामीलाई राहत दिएकै छ। यो जस्तो हामीलाई मिनी वाटर हामी खान्छौँ नि, त्योभन्दा पनि
हजुर हजुर, कसरी चाहिँ यसलाई यस्तो सिस्टम हुन्छ यसको अलिकति बताइदिनुहोस् न।
यसको सिस्टम भनेको यहाँ हामीले मोटर दुईवटा राखेका छौँ होइन। यो दुईवटा मोटरले माथि 75,000 लिटरको ट्याङ्की बनाएको छौँ बजारको माथि, माथिल्लो भागमा।
हजुर हजुर हजुर,
यहाँबाट हामी ट्याङ्कीमा जम्मा गरेर त्यहाँबाट वितरण गर्ने हो यो खानेपानी
त्यसबाट चाहिँ अनि त्यस अहिले कतिको पहिला पहिला कस्तो थियो, अहिले कतिको नगर प्रमुखले कतिको परिवर्तन गराउनु खानेपानीमा?
उपभोक्ताले। यो खानेपानीमा अब जस्तै भन्नुपर्दा अब हाम्रो बजारले परिवर्तन पाएकै हो होइन, अथवा कहाँबाट आयो कसरी आयो यो सबै कुरा चाहिँ अब त्यो भन्दा पनि अहिले आएको यो लिफ्टिङले हामीलाई यो बजारलाई चाहिँ ठुलो परिणाममा राहत मिलेको छ।
अब अझै व्यवस्थित र अझै आधुनिक गर्न खानेपानीमा के कस्ता कामहरू तपाईँहरूले चाहिँ अगाडि बढाउनुहुन्छ सर?
अझै अब यसलाई अझै व्यवस्थित अलिक उ गर्नलाई एउटा बृहत खानेपानी एउटा लिफ्टिङको पनि हाम्रो आयोजना परेको थियो। त्यो आयोजना अब पऱ्यो, हामीले बन्छ होला। अब यो महालक्ष्मीभरि सबै वाडामा चाहिँ पुग्ने गरेको बृहत खानेपानी लिफ्टिङको चाहिँ आयोजना आएको थियो। अब बिचमा काम हुँदाहुँदै रोकिएको छ। यहाँका जनताहरूको पनि अब यो के भएर रोकियो भन्ने कुरामा चाहिँ मान्छेले यहाँका उपभोक्ताले बुझ्न चाहिरहेको छ। हजुरको यो मिडिया मार्फत यो के कारणले रोकियो, यो बन्छ बन्दैन भन्ने कुरामा यो तपाईँहरूको मिडिया मार्फत पनि यसलाई सुनवाई होस्।
ठिक छ, हामी त्यो र यसलाई चाहिँ अब अझै व्यवस्थित गर्न अलिकति कतिको परिवर्तन भयो त खानेपानी व्यवस्थापनमा सर अहिले वर्तमान अवस्थामा?
अहिलेको परिवर्तनमा त भनिहाल्यो त अब आकाश पतालको फरक थियो यो बजारको लागि खानेपानी। पहिला हामी एउटा सानो उसकोबाट मूलको खोजेर ल्याएर खाएको थियौँ, त्यसमाबाट पनि नआउँदाखेरि खोलाकै पानी लगेर तराएर खाएको इतिहास छ हाम्रो बजारले। तर अब यो लिफ्टिङ आएकोमा त हामी धेरै खुसी छौँ, लाभान्वित पनि छौँ।
हस् त विशेष गरेर महालक्ष्मी नगरपालिकाको समृद्धि विकासमा बजारलाई यो लिफ्टिङ खानेपानीलाई चाहिँ व्यवस्थित र आधुनिक र अझै व्यवस्थित गर्नका लागि उहाँले गरेका प्रयास योजना र नगर प्रमुख र सम्पूर्ण टिमले जुन यहाँको अवस्थालाई परिवर्तन गरेर व्यवस्थापन गर्नुभएको छ यस विषयमा विशेष कुरा राखिदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much. दर्शक पनि विशेष गरेर हामीले यो महालक्ष्मी नगरपालिकाको शुद्ध सफा पानी व्यवस्थापनका लागि चाहिँ विशेष गरेर कस्तो थियो, कस्तो बन्यो र स्थानीयसँग हामीले विशेष कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा हजुरलाई।
नमस्कार।
विशेष गरेर यहाँको खानेपानी व्यवस्थापनलाई अझै व्यवस्थित आधुनिक गर्नका लागि हिजो र अहिले र अझै कतिको परिवर्तन भयो र अझै कस्तो बन्नुपर्छ सर तपाईँको विचारमा?
अब यो छ सर, यो हाम्रो लिफ्टिङ खानेपानीको मोटर राखेको छौँ यहाँ होइन। अब यहाँ चाहिँ हामीले यो 3 किलोमिटर 1.5 किलोमिटर माथि छ। अब हामीले के छ भने अलि बजारलाई मात्रै खाइरहेको छौँ।
हजुर
यो पल्लो डाँडा बड डाँडा भन्ने छ, यहाँ पुल डाँडा भन्ने छ, यो बजारभित्रै पर्छ।
हजुर हजुर
अब उहाँले खानु पाउनु भएको छैन, पुऱ्याउनु पऱ्यो।
त्यहाँ पनि पुर्याउनु पऱ्यो।
अब यो यदि उता गएको छैन, यता गएको छैन, यहाँ चाहिँ व्यवस्थित बनाइदिनु पऱ्यो। नगरले गरिदिने खुसी छौँ।
त्यति भयो भने चाहिँ खुसी हुनुहुन्छ तपाईँहरू।
र अहिले हामी के गर्छौँ भने अहिले पानी त हामी बजार भन्छौँ, ऊ डाँडा र पल्लो डाँडा नाम राखेको छौँ, पानी खान्छौँ बिचमा मात्रै।
अझै तपाईँको माग चाहिँ
उनीहरूले अब अघि पनि देख्नुभयो होला त्यहाँ कति रिस्क गरेर चाहिँ हामीलाई पानी, हामी यहाँ पानी खोलिदिन्छु पुग्दैन, पाइप सानो छ, मोटरको पानी त अब 75,000 रुपियाँ लिटर छ, तर के गर्ने त्यो पानी बजारभरिमा पुग्दै पुग्दैन। अब त्यसलाई अलिकति व्यवस्थित बनाएर हामीले ठुलो पाइप लाएर हामीले अलिक ठुलो ट्याङ्की बनायो भने झन् राम्रो हुने थियो र खाना पनि पाइने थियो।
नगर प्रमुखज्यूले चाहिँ कतिको महालक्ष्मीलाई चाहिँ विकासमा परिवर्तनमा अगाडि बढाइराखेको जस्तो लाग्छ सर तपाईँलाई?
सर अब ठिकै छ, यो ठाउँ ठाउँ योजना चलाइरहनु भएको छ। यहाँ अब भर्ले बेसीमा पनि बाटो बनाएर छ, अहिले सोलिङलाई यहाँ माथि बाँसपानी पनि ल्याइरहनु भएको छ होइन, यहाँ भइरहेछ।
के भन्न चाहनुहुन्छ नगर प्रमुखज्यूलाई तपाईँ?
अब धन्यवाद भन्न चाहन्छु।
हस् त, thank you very much sir. विशेष गरेर आज हामी चाहिँ यो महालक्ष्मी नगरपालिकाको गौरवको खानेपानी योजनामा छौँ। यो विशेष गरेर नगरका जनतालाई सम्पूर्णमा यहाँबाट चाहिँ लिफ्टिङ सिस्टमबाट यहाँबाट सम्पूर्ण फिल्टरिङको व्यवस्थापन गरेर शुद्ध सफा पानी चाहिँ घर घरमा पुर्याउने जुन योजना छ, यो योजना चाहिँ अब कहिलेसम्ममा र कसरी अब सम्पन्न अगाडि बढेर जान्छ, हामीसँग स्थानीय सर हुनुहुन्छ, उहाँले नै बताउनुहुन्छ।
हजुर नमस्ते, म रामकुमार कटवाल।
स्वागत छ सर न्युजमा। रामकुमार कटवालजी, हजुर सर, यो पानीले चाहिँ अब कतिको आश छ तपाईँहरूलाई यो टोल टोलमा गाउँ गाउँमा पुर्याएर घर घरमा धारो, घर घरमा पानीको व्यवस्था, शुद्ध सफा पानी कसरी आश गर्नुभएको छ सर, कसरी अब पुरा हुन्छ त? अब
यसमा हजुरले अब जुन राख्नुभयो यो हाम्रो सिङ्गो महालक्ष्मी नगरपालिका वाडा नम्बर 7वटा वाडामा होइन, 9वटा बाँकीमा 2टा बाँकी 7वटामा चाहिँ यो लिफ्टिङ खानेपानीले हामीलाई बृहत लिफ्टिङ नामाकरण गरेर सञ्चालन गरेको, यहीँकै समितिहरू बनाएर हामी उपभोक्ता नै समिति बनेर बनेको। तर बाँकी काम आदि कसरी रोकियो, अब चलेको छ या कहाँ बन्दैछ त्यो कुरो हामीलाई त्यत्रो थाहा भएन। त छिटै चलेर हाम्रो महालक्ष्मी हामी यो दुर्गम जस्तै पर्छ खानेपानीको लागि चाहिँ यहाँको एकदम अहिलेसम्म धेरै मान्छेहरूलाई कुण्ठित छ, यहाँका मान्छेहरूले गाउँ छोडेर जानु बाध्य भएका छन् खानेपानीकै उसले। र यो केन्द्रीय बजेट परेको अथवा बजेट कहाँको यो कुरा त्यत्रो मलाई थाहा पनि भएन। तर हाम्रो महालक्ष्मी नगरपालिकामा चाहिँ यसले लामा यो खानेपानी लाभान्वित हुन्छौँ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ। यहाँको जनप्रतिनिधि हाम्रा मेयर साहब अथवा वाडाका वाडा सदस्यहरू, वाडा अध्यक्षहरू लगायत सबै लागेर मिलेर पनि यो बृहत खानेपानीलाई चाहिँ सञ्चालन गरियोस् भन्ने कुरा हामी आम उपभोक्ताको चाहिँ भनाइ छ।
विशेष गरेर जनताहरूलाई के भन्न चाहनुहुन्छ यो कहिलेसम्ममा र कसरी चाहिँ अब अझै व्यवस्थित गर्न अब के गर्नु पर्ला?
यो व्यवस्थित गर्न अब यो के भएर काम रोक्यो, हजुरलाई अघि नै पनि यो कुरा मैले अवगत गराएँ। यो कामको सुचारू होस् र छिटोभन्दा छिटो जनतालाई घर घरमा पानी पुगोस् भन्ने अपेक्षा राख्छु म।
जनतालाई घर घरमा पानी पुगोस्। हस् त, महालक्ष्मी नगरपालिकाको समृद्धि विकासमा विशेष गरेर नगरको महत्त्वाकांक्षी योजनाको प्रोजेक्टमा लिफ्टिङ खानेपानी हामी यो शुद्ध सफा पानीको व्यवस्थापनका लागि तयारी अवस्थामा अगाडि बढ्दै गरेका योजनामा छौँ। अब यसले चाहिँ चाँडै यो महालक्ष्मीको एउटा उदाहरणीय र व्यवस्थित शुद्ध सफा पानी व्यवस्थापन अब यसले दिन्छ भन्दै अहिलेलाई हामीले यहाँको विशेष विचारधारणा राखिदिनु भएकोमा राम कटवालज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद छ है।
हस् हस्।
Thank you very much. विशेष गरेर आज हामीले चाहिँ यो महालक्ष्मी नगरपालिकाको खानेपानीलाई व्यवस्थापनमा कसरी र अब कहिलेसम्ममा राम्रो अझै व्यवस्थित आधुनिकीकरण गर्नका लागि चाहिँ प्रयास योजनाहरू अगाडि बढिरहेछन्, अझै यसलाई सम्पन्न गरेर अझै अगाडि बढाउन अब के कस्ता योजना छन्, हामीसँग स्थानीयलाई नै हामी खास गरेर छोटो कुरा सोध्नेछौँ। यो खानेपानीबाट चाहिँ कतिको यहाँको जनतालाई चाहिँ लाभान्वित हुनेछन् र कतिको यसले चाहिँ फाइदा पुर्याउँछ भन्ने कुरा गर्ने। स्वागत छ सर हजुरलाई न्युज 9। हजुरको परिचय?
नमस्कार, मेरो इन्द्रबहादुर पौडेल घर।
इन्द्रबहादुर पौडेल सर, हजुरलाई विशेष गरेर यो खानेपानी योजना एकदमै ठुलो यो लिफ्टिङ नगरको महत्त्वाकाङ्क्षी योजना छ, यसबाट हजुरले कतिको आश राख्नुपर्छ यो पानी सम्पन्नबाट?
हजुर, यो योजना राम्ररी सम्पन्न भयो भने तिनवटा वार्डलाई, महालक्ष्मीको तिनवटा वार्डलाई चाहिँ फाइदा हुन्छ, लाभान्वित हुन्छन्। तर यो निर्माणमा चाहिँ अलिक सुस्त आएको हुनाले यसलाई सरकारबाट अलिक पहल गरिदिनु पर्यो भन्ने हाम्रो माग छ।
जस यो तपाईँलाई महालक्ष्मी नगरपालिका अहिले वर्तमान नगर प्रमुखज्यूले कतिको परिवर्तन शिक्षा स्वास्थ्य बाटोमा के के अलिकति परिवर्तन भइरहेछ अलिकति बताइदिनुहोस् न।
हल्का अलिअलि चाहिँ हो कि जस्तो मात्रै छ, त्यति राम्रो चाहिँ भएको छैन,
जस परिवर्तन अब भइरहेछन्, योजना अगाडि बढ्दैछन्,
बढ्दैछन् तर त्यति राम्रोसँग चाहिँ सुचारू भएको छैन। अझै यसलाई चाहिँ राम्ररी गर्न चाहिँ पर्यो भन्ने हाम्रो माग।
व्यवस्थित गर्नु पर्यो। तपाईँहरूले जस यो अब परिवर्तनका लागि तपाईँहरूले चाहिँ अझै आधुनिक व्यवस्थित भएर गयो भने चाहिँ खुसी हुन्छ
खुसी छौँ हामी। अलिक योजनामा अलि लापरवाही जस्तो भइरहेछ, यसलाई पनि निगरानी गर्ने हो कि भन्ने हाम्रो माग छ।
सन्देश छ।
हजुर, हस् त, नमस्कार।
हवस् त, thank you very much sir. आज हामी चाहिँ महालक्ष्मी नगरपालिकाको समृद्धि विकासमा लेगुवा बजारलाई व्यवस्थित आधुनिकीकरण र अझै व्यवस्थापन र नम्बर 1 र स्मार्ट सिटी बनाउनको लागि के कस्ता किसिमको हिजो जटिल समस्या अहिले कस्तो बनाउनु र अझै कसरी चाहिँ आधुनिक र व्यवस्थित र विशेष महालक्ष्मीको एउटा केन्द्रबिन्दु यो लेगुवा बजारलाई उत्कृष्ट बजार बनाउनको लागि के कस्तो थियो, कस्तो बन्यो र अझै कस्तो बनाउनुपर्छ, विशेष गरेर हामीले चाहिँ यो बजार व्यवस्थापनको अध्यक्षजी हुनुहुन्छ, उहाँसँगै विशेष गरेर यहाँको विकास समृद्धि उन्नतिको लागि छोटो कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ सर हजुरलाई न्युज 9।
हस्, नमस्कार नमस्कार हजुर।
विशेष गरेर यो महालक्ष्मी नगरपालिकाको यो विशेष गरेर चाहिँ 6 नम्बर वडा यो लेगुवा 5 नम्बर, हजुर 5 नम्बरमा हामी छौँ।
6 होइन 5 नम्बर, 5 नम्बर वडा।
विशेष गरेर यहाँको समृद्धि विकासमा चाहिँ कस्तो थियो, कस्तो बन्यो र अब कसरी यसलाई बजारलाई व्यवस्थित गर्न हजुरहरू लागिराख्नु भएको छ?
अब हामीले त यहाँ त बजार व्यवस्थापन, अब हामीले व्यवस्थापन गर्न त के गरेका छौँ भने तपाईँको अब अहिले पहिलेभन्दा त अलि सुदृढीकरण भएको छ, पहिलेभन्दा धेरै।
हजुर हजुर, के केमा सुदृढीकरण भएको छ?
जस्तो अब पहिले धुलामे सडक थियो, अहिले पिच बनाऊ होइन, पिच बनाऊ, अहिले राम्रो छ, नाली यता सबै व्यवस्थापन भएको छ। अझ हामी त महालक्ष्मी यो त केन्द्र हो नि त, अब अझ यसलाई चाहिँ अलिक विस्तृतीकरण गरेर लाने, कसरी लाने भन्ने कुरा चाहिँ हाम्रो अब त हामीले भन्छौँ नि त।
कसो गर्दा चाहिँ राम्रो व्यवस्थित र आधुनिक यो लेगुवा बजार हुन्छ होला सर महालक्ष्मी?
अब हामीले त अब यहाँ यसको लागि त अब धेरै कुरा छन् नि सर, धेरै कुरा छन्, अब धेरै गर्नुपर्छ होइन, एक दुईवटा कुराले मात्रै हुँदैन। अब यहाँ पहिले अब हामीले भन्यौँ, अब यहाँ पहिले के अरे यो हाम्रो यो डस्टबिनहरू थिएन, डस्टबिन ल्यायौँ होइन, हामीले यहाँ अब डस्टबिनको वितरण गऱ्यौँ, त्यो गऱ्यौँ, एक घर एक के बिरुवा भनेर हामीले यो रोपेको हामीले नै हो होइन।
हजुर।
अब अझ विस्तृतीकरण अझ बढी उसमा जाने कुरामा चाहिँ अझ हामीले के भन्दैछौँ भने अब यसलाई सुदृढीकरण गर्ने कुरामा चाहिँ सबैको ध्यान आकर्षण होस् भन्ने कुरो हाम्रो।
हस्, हजुर
त्यसरी गयो भने चाहिँ हामीलाई राम्रो हुन्छ भन्ने कुरो हो।
हजुर।
अब सबै समाजसेवी दाइ यहाँ हुन्छ,
यसलाई विशेष गरेर यो बजार चाहिँ जस्तो आधुनिक व्यवस्थित, अब यसको के चाहिँ परिवर्तन गर्न आवश्यक छ अझै विकासका लागि?
यसलाई हामीले अब हाम्रो सोलर प्यानल जस्तो यो बत्ती छैन नि त, जस्तो यहाँ सडक लाइट छैन, त्यसको लागि हामीले पहल गरिरहेछौँ।
हजुर हजुर।
त्यो सडक लाइट अब हामीलाई त्यसको लागि चाहियो होइन, सडक लाइट चाहियो।
ओ हजुर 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 हजुर।
अनि अब अरू अब यस्तै त हो नि, अब सामान्य विषय छलफल त्यही त हो नि।
नगर प्रमुखज्यूलाई विशेष गरेर अझै परिवर्तनका लागि विकासका लागि विशेष केही छन् हजुरको सन्देशहरू?
सन्देश छन्, अब उहाँलाई भेट्छौँ, हामी जान्छौँ, हामीले राखिरहेको छौँ कुरा पनि। यो सोलर प्यानलको भयो होइन, अब सिसी क्यामेरा त अहिले भइसकेको छ, अब
यो यहाँ सिसी क्यामेरा भइसकेको छ सेटिङ।
त्यो भइसकेको छ। अब एउटा सोलर प्यानलको चाहिँ जतिको के हाम्रो यो के भन्छ बत्ती सडक लाइट, त्यसको लागि पहल गरिरहेछौँ।
हजुर हजुर।
अनि अरू त अब के अब त्यस्तै खानेपानी अब लेट्रिन हाम्रो सानो छ, यो बृहत होइन, एकदम राम्रो छ यो खानेपानीको लागि।
कतिको व्यवस्थित छ यहाँ खानेपानी? यसलाई कसरी सञ्चालन अब अझै व्यवस्थित बनाउन के गर्नुहुन्छ हजुरहरूले?
अब त्यसलाई व्यवस्थित बनाउने त अब आज हाम्रो अब यहाँ मिटिङ बसेको छ, अब अलिकति अब त्यसमा अलिकति थोरै तलमाथि के अब पानी दुरुपयोग भयो भन्ने कुरामा अब हामीले अब चाहिँ व्यवस्थित गर्ने, मिटर राख्ने, आफै किन्ने भन्ने कुरो भएको छ होइन।
व्यवस्थित गर्ने योजना।
अहिले हजुर पनि हुनुहुन्छ यहाँ सँगै बसेको, हामी मिटिङ सँगै बसेको हो नि त, त्यो भएको छ, ठिक छ, केही छैन, त्यस्तो नराम्रो छैन।
हजुर हजुर। हस् त, विशेष गरेर महालक्ष्मी नगरपालिकाको वार्ड नम्बर 5 मा लेगुवा बजार चाहिँ विशेष गरेर राम्रो व्यवस्थित र आधुनिकीकरण गर्नका लागि यो बजार व्यवस्थापनको अध्यक्षज्यूले यहाँको उन्नति प्रगति, हिजोको अवस्था, आजको र अझै परिवर्तनको विकासका लागि भएका विचारधारामा आफ्नो विचार राखिदिनु भएकोमा यो बजार व्यवस्थापनको अध्यक्ष हजुरलाई धेरै धेरै धन्यवाद है त।
हस् हस्, नमस्कार ल।
हस् त, thank you very much. विशेष गरेर आज हामी चाहिँ यो महालक्ष्मी नगरपालिकाको लेगुवा बजार वार्ड नम्बर 5 मा छौँ।
विशेष गरेर यहाँको समृद्धि विकासमा हिजो कस्तो थियो, कतिको परिवर्तन भयो र अब अझै कस्तो परिवर्तन गरेर लान आवश्यक छ र यहाँ बजारमा समृद्धि र परिवर्तन कतिका भएर गयो त, यिनै विविध विषयमा कुरा गर्न हाम्रो दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ। सम्पूर्णमा नमस्ते छ हजुर।
नमस्कार, हाम्रो पनि नमस्कार।
विशेष गरेर यो बजार छ अर्थात् महालक्ष्मी नगरपालिका छ, हिजो र आज र अझै कतिको परिवर्तन भएर अगाडि बढिरहेछ जस्तो लाग्छ हजुरलाई?
होइन, पहिलेको हेरी त अब हामीलाई धेरै पनि नै सेवा सुविधा भएको छ।
के केमा परिवर्तन भयो अलिकति बताइदिनुहोस् न।
र पनि बाटो पिच थिएन, बाटो पिच भयो एक होइन।
हजुर
धेरै हामीले धुलो खायौँ, पानी पनि अब शुद्ध पानी खान पाएको थिएन, अहिले लिपिङमा पानी खान पाएको छौँ।
हजुर हजुर।
र पनि अझै सोचे जस्तो र भने जस्तो हाम्रो महालक्ष्मी नगरपालिकामा त्यति राम्रो भएको छैन र होस् भन्ने हाम्रो धारणा।
अब जस्तै यो बजारलाई जस्तो हिजोको अवस्थामा अझै महालक्ष्मीलाई उत्कृष्ट नमुना बनाउन चाहिँ अब के कस्तो गर्नु पर्ला त, तपाईँहरूको सन्देश सुझाव के छ?
होइन, बिहान अब एउटा गाडी चढेर जाउँ भन्दाखेरि झट्ट समयमा पाउँदैन, बिरामी भयो भने एउटा एम्बुलेन्स छैन हाम्रो नगरपालिकामा, माथि होला, यहाँ हामीलाई सेवा सुविधा छैन, त्यो व्यवस्थापन हुनु पर्यो।
यहाँ व्यवस्था हुनु पर्यो। माग चाहिँ हजुर सर।
हाम्रो माग त्यो पनि हो र मुटु बजार पनि हो। र बेलुका पनि एउटा एउटासम्म विकास भएको छैन। बेलुका एउटा बास बस्ने गाडी पनि यत्रो राम बजारमा जहाँबाट पनि व्यवस्था हुनु पर्यो भन्ने।
व्यवस्था हुनु पर्यो भन्ने माग छ। हवस् त, विशेष गरी यहाँको समृद्धि विकासमा, यहाँको उन्नति प्रगतिका लागि भएका विकासमा र अझै अब परिवर्तनका लागि गर्नुपर्ने कामहरूको विशेष विचारधारा राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ है। विशेष गरेर आज हामी महालक्ष्मी नगरपालिकाको समृद्धि विकासमा यहाँको विशेष गरेर चाहिँ घर नभएका, जसको टिन नभएको, अवस्था नाजुक भएको व्यक्तिहरूका लागि चाहिँ नगरपालिकाबाट चाहिँ राहत स्वरूप विशेष गरेर चाहिँ घर, टिन, छानो, बाँस, गाँस, कपास जुन भन्ने व्यवस्था हुन्छ त्यो चाहिँ गरिएको छ। विशेष गरेर कतिको फलदायी र कतिको फाइदा छ, यसले कतिको जनतालाई राम्रो व्यवस्थित आधुनिकीकरण बनाउन सफल भयो र अझै व्यवस्थापनमा के कस्ता प्रयास भइरहेछन्, विशेष गरेर पूर्व वडा सदस्य हामीसँग हुनुहुन्छ होइन, विशेष गरेर उहाँले नै यहाँको विकास समृद्धि अवस्था हिजोको कस्तो थियो, अहिले कस्तो बन्दैछ र अब कसरी नयाँ व्यवस्थित आधुनिकीकरण चाहिँ यो बस्तीलाई बनाउन अगाडि बढिराख्नु भएको छ, यहाँको नगर प्रमुखज्यू, जनप्रतिनिधि सम्पूर्णले कसरी अगाडि बढ्नुभएको छ, यिनी सम्पूर्ण विषयलाई समेटेर हामीले यहाँ स्थानीय हाम्रो पूर्व वडा सदस्यज्यूसँग विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ सर हजुरलाई न्युज 9 टेलिभिजनमा। हजुर सर, हजुरको परिचय?
स्वागत। अक्कलबहादुर माझी हो, महालक्ष्मी 5 माझी हुँ।
हजुर हजुर। विशेष गरेर यो माझी गाउँ पहिला कस्तो अवस्थामा थियो, यहाँका नगर प्रमुख अर्थात् यहाँ सम्पूर्ण टिमले यसलाई कस्तो बनाउनु भयो तपाईँको विचारमा सर?
यो पहिला भन्दा अहिले केही परिवर्तन भएको छ।
जस्तै यो घरहरू देखिएको छ एउटा यहाँनिर एउटा देखिएको छ, यता एउटा छ, यता यो पहिला कस्ता थिए यी घरहरू?
यहाँ पहिला अलिक कुसको छाना मात्रै भएको थियो पहिला चाहिँ, अनि यो टाटीले बारेर यस्तै थियो।
ए कुसको छाना थियो नि।
अहिले जब 8-10 वर्ष भनौँ त्यस्तै हाराहारीमा जनता आवासले अलिकति त्यो घर दियो,
ए जनता आवासले व्यवस्था गरेछ, यसको नाम चाहिँ जनता आवास।
जनता आवास सहरी,
कतिको यसले चाहिँ जस्तो अब जस्तै घरहरू पहिलाको र अहिलेकोमा कतिको फरक आयो जस्तो लाग्छ, कतिको महसुस परिवर्तन भयो तपाईँहरूलाई, यो अवस्थाले कतिको तपाईँहरूलाई चाहिँ राम्रो अलिकति आरामदायी कस्तो भयो जस्तो लाग्छ सर, अलिकति बताइदिनुहोस् न।
यो पहिलाभन्दा धेरै राम्रो लागेको छ।
राम्रो लागेको छ।
राम्रो।
अब जस्तै तपाईँको विचारमा चाहिँ यो व्यवस्थापनले साँच्चीकै यो माझी गाउँ अर्थात् यो जनता आवासले चाहिँ यहाँ परिवर्तन दियो त,
जनता आवासले झोपडी थियो भने अहिले राम्रो खालको आवास घर बनेको छ।
कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
यो खुसी मान्नुपर्ने छ पहिलाभन्दा।
नगर प्रमुखज्यू अर्थात् जनता आवास यहाँको जनप्रतिनिधि जसले यो तपाईँहरूको घर टिनहरू बनाउनु भयो, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँहरू?
उहाँहरूलाई अब के हो, सेबास भन्ने कुरा आउँछ नै। अब यो विकासको लहरमा अब जति पनि जनप्रतिहरूले सोचेर यहाँको चाहिँ विकट देखेर घर नहुनेलाई यसो घरको व्यवस्था गरिराखेको छ।
हस् त, न्युज 19 एनपी टेलिभिजन विशेष गरेर यहाँको विकास समृद्धिका लागि जनता आवासले विशेष गरेर नयाँ मुहार, नयाँ बस्ती, नयाँ योजना र नयाँ परिवर्तन महालक्ष्मीको उन्नति प्रगति र समृद्धिका लागि विशेष गरेर यहाँको जनतालाई विशेष गरेर परिवर्तन विकासतिर अगाडि बढाउन गरेको प्रयास योजना राखिदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। हस् त, Thank you very much.
धन्यवाद।
विशेष गरेर जनता आवास यो महालक्ष्मी नगरपालिकालाई घर नभएकालाई घर, टिन नभएकालाई टिन र व्यवस्था नपुगेकालाई व्यवस्थित गर्नलाई बाँसघाँस कपास अर्थात् यहाँको जनता आवासले कतिको जनता खुसी भयो त, यहाँको नगर प्रमुख सम्पूर्ण टिमले जनताले भोट दिएपछि महालक्ष्मीमा कतिको परिवर्तन विकास आयो त, उन्नति कतिको भयो, विकास कतिको हो, लहर अगाडि विकास परिवर्तनको उन्नत र विकासतिर कतिको परिवर्तन भइरहेछ त, यिनै विविध कुरामा कुरा गर्न स्थानीय बासिन्दासँग हामी विशेष कुराकानी गर्दैछौँ। स्वागत छ सर हजुरलाई न्युज 99 मा। विशेष गरेर यो जनता आवास जुन घरहरू पहिला कस्ता थिए, अहिले कस्तो बने, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी मनमा छौँ हामी। अब कुसको छाना पनि यसरी नै बन्न पाओस् र हाम्रो ठाउँमा चाहिँ एउटा विद्यार्थीको तपाईँहरूले गर्दा पनि एउटा ठुलो धर्म गरिदिनु भएको छ त, यसको लागि पनि हामीलाई शोभा दिएको छ।
के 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 छ यहाँ चाहिँ खासो?
यो चाहिँ भन्ने चाहिँ आफ्नो विद्यार्थी पढाउने एउटा स्कुलको लागि खुसी हुन्छौँ हामी,
ओ पढाउने ठाउँले खुसी हुनुहुन्छ? अब जस्तो तपाईँहरूलाई यो जुन जनता आवास छ, यसले कतिको तपाईँको मनमा यो विकासले यो बनाइदिएकाले मनमा कतिको तपाईँलाई राम्रो अलिक व्यवस्थित भयो जस्तो लागेको छ सर?
एकदम ढुक्क लागेको छ मलाई।
के भन्नुहुन्छ मेयर साहबज्यूलाई, यहाँको जनप्रतिनिधिज्यूलाई, यो महालक्ष्मी परिवर्तन विकासका लागि कतिको अगाडि बढिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
हामी अगाडि बढ्नुभएको छ त हामी खुसी भइरहेका छौँ त।
के भन्नुहुन्छ मेयर साहबज्यूलाई?
मेरो सचिवले एकदम धन्यवाद हामीलाई त जति।
जसरी तपाईँले भोट दिनुभएको छ, केही परिवर्तन विकास पाउनुभयो?
हजुर, अहिलेसम्म पाएको छैनौँ।
घर बन्यो भन्नुहुन्छ त फेरि अहिले पाउनु
होइन, एउटा टिन पनि आएको छैन, टिन त परेको छ तर हामीले कुसकै सानो टिन आएको छैन त कुसको छानामा बसेका छौँ।
टिन चाहिँ आएको छ अहिले? टिन तपाईँलाई योजना चाहिँ परेको छ, उहाँलाई परेको छ योजना चाहिँ?
हजुर,
परेको छ, आइपुगेको छैन।
आइपुगेको छैन।
ए जस तपाईँलाई योजना परेको छ, अब आउनेवालामा चाहिँ छ अरे है त।
हजुर हजुर, मेरो यहाँ परतिर पर्छ।
कुन घर हो हजुरको चाहिँ? यतापट्टिको घर?
हजुर, धारापरतिर पर्छ।
जस तपाईँको जस घर पनि उहाँको यस्तै घर बन्ने हो अगाडि, अब तपाईँको पनि यही अनुसारले चाहिँ बन्ने छ है त।
हजुर हजुर,
के भन्न चाहनुहुन्छ जनप्रतिनिधिज्यूलाई तपाईँ?
हामीले के भन्नु, अब जे भन्नुहुन्छ त होइन उहाँहरूले, अब कस्तो बनाउने त कसो गर्ने त भन्ने कुरो उहाँले नै सिकाउनुपर्छ त।
ए हवस् त, thank you है त, धन्यवाद छ। विशेष गरेर यो जनता आवास विकास परिवर्तनका लागि भएका प्रयास योजना र अब हुँदै गरेका प्रयासमा विशेष गरेर हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ। विशेष गरेर यो महालक्ष्मीको यो जनता आवासले तपाईँहरूलाई कतिको राहत मिलेको छ दिदी?
हामीलाई राहत ठिकै मिलेको छ अहिलेसम्म।
के बन्यो हजुरको चाहिँ?
हामीले मेरो घर बनियो, घर बनिरहेछ, राम्रै छ।
हजुर हजुर।
यताउति अब भनौँ यो के अरे खरको छाना थियो, खरको छाना नहटाइकन अर्को अर्को एउटा एउटा घर बनिएछ। मेरो त घर छ सर, ठिकै छ, मेरो त राम्रै छ, म खुसी छु।
ए खुसी हुनुहुन्छ? अब अरूको पनि अब बन्ने योजनामा छ होइन, अरूको पनि छ, अब बनोस् भन्ने चाहिँ छ।
अरू पनि छ त्यो त्यो त्यही आशमा उहाँहरूलाई त के भन्छु म अब के अरे अब हामीलाई त भयो, अरू नहुनेहरूलाई पनि अब हामी बोल्न नजाने पनि बोल्न जान्नुहुन्छ तपाईँहरू, अगाडि बढेर अरूलाई पनि मिलाइदिनु।
नगर प्रमुखज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हामी जस्तै हुन् अरू पनि दुःख, अब सबैलाई दुःखै गरेर बसिरहेको थियौँ। अब केही न केही अलिकति के अरे कानमा पानी चुँदैन कि भन्ने चुन्थ्यो भनेदेखि चुँदैन भन्नेमा हामी पुगिरहेको छौँ भने अरूलाई पनि त्यस्तै पुऱ्याइदिनु। अब हामी बोल्न जान्दैनौँ, तपाईँहरू बोलेर तपाईँहरूले नै मिलाइदिनु उहाँहरूलाई पनि। अहिले अब राम्रो होस् सबै भनेर यस्तै भन्दैछौँ।
हवस् त, आफ्नो विचार धारणा राखिदिनु भएकोमा धन्यवाद छ हजुरलाई है त। हस् दर्शकहरू, विशेष गरेर हामीले यहाँको यो महालक्ष्मी नगरपालिकाको समृद्धि विकासमा विशेष गरेर यहाँको नगर प्रमुख सम्पूर्ण जनप्रतिनिधिले जनता आवासलाई कतिको परिवर्तन, कतिको व्यवस्थित, कतिको आधुनिकीकरणमा अगाडि बढ्नुभएको छ, यिनै विविध कुरा गर्नका लागि महालक्ष्मी नगरपालिकाबाट राम कटवाल सर हुनुहुन्छ। उहाँले चाहिँ विशेष गरेर हिजो कस्तो थियो, कस्तो बन्यो र अब कस्तो बनाउने समाजसेवी पनि अलिकति उहाँ अगाडि बढ्नु भएको छ। सर स्वागत छ हजुर।
हजुर धन्यवाद सर।
विशेष गरेर यो जनता आवास चाहिँ कस्तो योजनाका साथ अगाडि ल्याउनु भएको थियो, कति बनाउनु भयो, अब कस्तो बनाउने योजना छ र अब मेयर साहबले यहाँको समृद्धि परिवर्तनका लागि अब कसो बनाएर अगाडि लिएर जाने योजना छ सर तपाईँले?
म यो जनता आवास जुन प्रोग्राम आयो त्यहाँदेखि अलिकति यो माझी उत्थान, माझी समुदायहरूलाई अलिकति प्रगतिको बाटो लम्केको कुरा त सबैलाई अवगतै छ। त्यसमा पनि अब हाम्रो जनप्रतिनिधि अथवा महालक्ष्मी आएको कार्यक्रम यो अभियानै आयो, यो महालक्ष्मी होइन बाँकी अरू अरू जे उसमा पनि आएकै हो। यो खरको छानो हटाएर टिनको छानो ल्याउने भन्ने कुराहरू आएको कुराहरूमा चाहिँ अब सर्वविद होइन सबैमा आएकै छ। तर कोही कोही अहिले पनि यहाँ एकजना साथीले भन्नुभयो यसमा कस्तो छ भने अब जनप्रतिनिधिहरूलाई डाइरेक्टली यसरी यो चाहिँ यसरी दिएको रहन्छ, यसो रहन्छ भन्ने कुरा पनि कतिमा त पुग्छ। तर यो कुरो कसरी म प्रश्न पार्छु भने एकैचोटि सबैमा हुँदैन, आउँदैछ, उहाँहरूले भर्नु भएको छ, भरेको कुरा पर्दैछ।
ओ बिस्तारै आउनुमै बन्यो आउने हो, जस्तै उहाँको बन्यो फेरि त्यहाँ बन्छ होइन।
महालक्ष्मी 5मा पनि अहिले माथि कटवाल समुदायहरूमा पनि त्यो हिजो अस्ति दाजुभाइ आएर बनाउँदै थिए यो कुरा। तर म एउटा के प्रतिनिधिहरूलाई के भन्छु भने यो काममा निमुखा गरिब बोल्न नसक्नेहरू कोही नछुटुन्, यसमा नछुटुन्।
ओ राइट।
यसमा छुट्ने कसैलाई छ भने आएर वाडा अध्यक्ष वाडा सदस्य हुनुहुन्छ, गाउँ टोल टोलमा वाडा अध्यक्ष हुनुहुन्छ, अनि नगर प्रमुख हुनुहुन्छ, उहाँहरूले आएर बुझेर को छुट्यो त भनेर यसलाई चाहिँ जसरी उत्थान गरेर हिँडेको छ, जसरी प्रगतिको बाटोमा छ, त्यो बाटो नटुटोस् भन्ने कुरा म बोल्न चाहन्छु।
विशेष गरेर अब नयाँ योजना जनता आवासले कस्तो किसिमको ल्याउन अगाडि तयार पारिरहेको छ सर?
यो जुन माझीको उसमा चाहिँ भन्नुभएको छ, यो जनता आवास भन्ने उमा एउटा यो माझी समुदाय पनि एकदमै पिछडिएको समुदाय थियो।
हजुर हजुर हजुर।
अहिले जति हामीले देख्दाखेरि मैले यहाँ थाहा पाउँदै पनि यो माझी समुदायहरूमा यो घरदेखि अथवा यो गाउँदेखि बाहिर निस्केर हिँड्न नचाहने, हिँड्न नजान्ने, अहिले तपाईँ हामीसँगै टक्कर लिएर हामी जति जनप्रतिनिधि हुनुहुन्छ, पूर्व जनप्रतिनिधि नै हो हामी होइन, यस्तै उहाँहरूले नै सञ्चालन गरेर यो माझी समुदायलाई यहाँसम्म ल्याउन सपोर्ट सल्लाह सुझाव मेयर साहबले दिनुभयो, जनप्रतिनिधिहरूले दिनुभयो। तर त्यही सल्लाह सुझाव अनुसारले चल्दाखेरि अहिले माझीहरूले पढेका छन्। अहिले उच्च शिक्षामा, खेलकुदमा, जेमा पनि अहिले जुन उमा गर्दा पनि माझीलाई लगभग हाम्रो महालक्ष्मी नगरपालिकामा यो हाम्रो वाडामा माझी नपुगेको ठाउँ छैन। खेलमा भन्नुभयो, पढाइमा भन्नुपर्दा पहिला अति पिछडिएको थियो, कुनै प्रोग्राममा भेटिँदैन थियो भने अहिले जुन प्रोग्राममा हेर्दा नि माझीलाई भेट्न सक्नुहुन्छ। यो कुरामा चाहिँ म बोल्न चाहन्छु।
तपाईँको विशेष गरेर तपाईँ अलिकति यहाँको समाजमा समाजका विकास समृद्धितिर चासो राख्ने व्यक्ति हुनुहुन्छ।
हजुर हजुर
महालक्ष्मी नगरपालिका पहिला जसरी यहाँको नगर प्रमुख आउनुभयो रायजी, त्योभन्दा अगाडि कस्तो थियो, उहाँले कतिको बाटो, रोड, पुल, शिक्षा संस्था यी सम्पूर्णमा कतिको परिवर्तन गरेर दिए जस्तो लाग्छ सर तपाईँलाई?
हजुर। अब यो भनेको उहाँको कार्यकाल भनेको 2 वर्ष, लगभग 2 वर्ष भयो होइन। योभन्दा अगाडि अब पूर्व हाम्रा अब मेयर साहब, पहिलो हाम्रो फर्स्ट मेयर साहब भनेको हाम्रो परशुजी हुनुहुन्छ, परशु नेपाल होइन। उहाँको कार्यकाल अब बाँकी उहाँको 5 वर्ष बिताएर अब ध्रुव राय माझीको कार्यकाल अब बितेको भनेको 1.5-2 वर्ष भयो लाग्यो अब होइन, सुरुवात भयो उहाँको। अब जुन उहाँले देखाएको बाटामा, पूर्व मेयरले देखाएको बाटोमा पनि उहाँले जुन गर्नुपर्ने कामहरू बाँकी बात अब गरेरै आउनु भएको छ। पहिला अब यही स्कुलहरूलाई दिने कुराहरूमा पनि जस्तै 50 लाख ए 50,000 लाख रुपियाँ कुरा आउँथ्यो भने अहिले 3,20,000 कति कति पहिला छुट्याएर अहिले स्वास्थ्य र शिक्षामा चाहिँ हाम्रो नगरले अलिकति फड्को मारेको म विश्वास गर्छु। किनभने तपाईँहरूलाई पनि यो अवगत गराउँछु, हाम्रै स्कुलमा म एउटा सञ्चालक समितिको अध्यक्ष स्कुलमा भएको कुराले पनि गर्दाखेरि हजुर म यो राममावि स्कुलको सञ्चालक समिति होइन, अभिभावक सङ्घको अध्यक्ष भएको उमा पहिला हाम्रै स्कुललाई पनि 2 लाख रुपियाँको दरले अब वाडाले विनियोजन गरेको थियो।
यो स्कुलको
अहिले अब यो स्कुललाई के छ यो चाहिँ अब तपाईँहरूले अब बुझ्नुपर्ने हुन्छ। तर हाम्रै स्कुललाई पनि 3,20,000 होइन, शिक्षालाई अलिकति अगाडि लैजाउँ भन्ने हेतुले बढाएर गरेको जस्तो प्रोग्राम ल्याएको जस्तो लाग्छ हजुर।
हस् त, विशेष गरी यहाँको परिवर्तन विकासका लागि विशेष गरेर महालक्ष्मी नगरपालिकाको समृद्धि विकासमा हाम्रो जुन यहाँको राम कटवाल सरले र यहाँको सम्पूर्ण जनप्रतिनिधिले, यहाँको स्थानीयले सम्पूर्णले महालक्ष्मीको उन्नति प्रगतिमा हिजो कस्तो थियो, आज कस्तो बन्यो, शिक्षामा, स्वास्थ्यमा, विशेष गरेर बेरोजगारलाई स्वरोजगार, गरिबीकी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, पर्यटक र यी विभिन्न योजना एजेन्डाको बारेमा विशेष गरेर चाहिँ यहाँका जनता सम्पूर्णले आफ्ना विचारधारा राखिदिनु भएकोमा सम्पूर्ण महालक्ष्मी नगरपालिकाको नगर प्रमुख, वडा अध्यक्ष, सदस्य र सम्पूर्ण बुद्धिजीवी वर्गमा म कमल कटवालको तर्फबाट धेरै धेरै धन्यवाद छ। त्यसको साथै जसले हरेक दुःख गरेर ठाउँ ठाउँमा पुर्याएर योजनाहरूमा खिच्नलाई पुर्याउनु भयो उहाँलाई पनि र हाम्रो राम कटवाल सरले पनि लिप्टुङ खानेपानी योजना र यहाँ यो जनता आवास बस्तीमा ल्याएर र सम्पूर्ण अरू योजना पनि देखाउन प्रयास गर्नुभएकोमा पनि धेरै धेरै धन्यवाद छ। र यहाँको महालक्ष्मीको नगरपालिकाको एउटा डकुमेन्ट्री निर्माणमा चिरञ्जीवी नेउराले महत्त्वपूर्ण भूमिका खेलेर यहाँको डकुमेन्ट्री निर्माणमा सहयोग गर्नुभएकोमा पनि त्यसमा धन्यवाद छ। र सम्पूर्ण जनता आवास यो जति पनि परिवार हुनुहुन्छ र यो महालक्ष्मीभित्र पनि जति पनि हुनुहुन्छ, न्युज 99 एनपी टेलिभिजनमा भएका कार्यक्रम योजनाहरू तपाईँहरूलाई हिजोको परिवर्तन, आजको अवस्था र अबको सम्पूर्ण परिवर्तनमा तपाईँहरूले दिएको चासो, सुझाव, सन्देश एउटा यो नगरको उन्नति प्रगतिको लागि महत्त्वपूर्ण भूमिका र यो राष्ट्र निर्माण र देश निर्माणका लागि पनि जनताको सन्देश सुझाव अत्यन्तै सान्दर्भिक र विकास र परिवर्तनका लागि उन्नतिका लागि चाहिँ विशेष महत्त्वाकांक्षी योजना हो भन्दै विशेष गरेर महालक्ष्मीको उन्नति प्रगति र विकास समृद्धि र एउटा विकासको लहरमा उन्नतिका लहरमा हरेक प्रोजेक्टहरू विकासमा भर्खरै चाहिँ योजना आएर चाहिँ महालक्ष्मी विकासतिर भर्खर लम्किँदै गरेको, विकासतिर भर्खर लहर बढ्दै गरेको, समृद्धितिर भर्खर बढ्दै गरेको नगर प्रमुखले नयाँ योजना ल्याएर निर्माणाधीन अवस्थामा हरेक यहाँका नगर बाटो यी सम्पूर्ण गर्दै गरेका र हुँदै गरेका कुरामा सम्पूर्णको साथ सहयोगका साथ हामीले एउटा महत्त्वाकांक्षी डकुमेन्ट्री निर्माण गर्ने सम्पूर्ण टिममा मेरो न्युज 19 टेलिभिजनको कमल कटहरको तर्फबाट सम्पूर्ण नमस्ते छ।
बृहत त परिहाल्छ नि, बृहत आइहाल्छ नि, आइहाल्छ।
र विशेष सम्पूर्ण टिमलाई विशेष गरेर यहाँ उपस्थित हुने र जति पनि दाजुबुवा आमा दिदीबहिनी सम्पूर्णले र हाम्रो राम कुमार कटवाल सरले पनि र हाम्रो वडा सदस्यज्यूले पूर्वले पनि र दाई स्थानीयज्यूले पनि र यता हाम्रो सरको नाम
सन्तोष कार्की,
सन्तोष कार्कीज्यूले पनि सहयोग गर्नुभएका सम्पूर्ण टिमलाई धन्यवाद दिँदै र चिरञ्जीवी न्युरोले पनि आफ्नो विचारधारा राख्दै यहाँको हामीले महत्त्वाकांक्षी विकास समृद्धि यहाँको वर्तमान मेयर साहबले गरेका काम योजनाको महत्त्वाकांक्षी डकुमेन्टलाई हामीले यहीँ समाप्त गर्दै फेरि हामी अर्को ठाउँमा अर्को योजना लिएर फेरि यहीँ पनि देशका हरेक ठाउँमा उपस्थित हुने बाचा गर्दै म अहिले बिदा चाहन्छु। हवस् त, thank you very much. Jay Nepal.